हामी अरनिको खबर विशेषमा छौँ र अरनिको खबर विशेषमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकताका विषयमा सहमति जुटेको भन्ने जुन समाचार आएको छ, यसका विषयमा यहाँहरूलाई हामी जानकारी दिइरहेका छौँ र केही विश्लेषण पनि गरिरहेका छौँ। दुईजना अध्यक्षलाई राखेर त्यो व्यङ्ग्यात्मक टिप्पणीहरू, व्यङ्ग्यात्मक यस्ता खालका तस्बिरहरू पनि अपलोड भइरहेछन्। यो पनि अर्को इन्ट्रेस्टिङ पक्ष छ।
टेम्पररी एडजस्टमेन्ट भन्छ यसलाई। यो जुन एकीकरण जसरी हुनुपर्ने हो त्यसको प्रोसेसमा छैन, यो टेम्पररी एडजस्टमेन्ट गर्दा मैले अघि भने नि, एकतिर कलम छ साइन गर्नलाई, एकतिर बन्दुक छ, दुइटै साइडले ल्याएको छन्। पूर्ण रूपमा लभ हेट एन्ड बार्गेनिङ भइरहेको छ, विश्वासै छैन माथिल्लो लेभलमा। पार्टीको मर्जर, कुनै पनि पार्टी पोलिटिकल पार्टी मर्ज हुन्छ, एकीकरण हुन्छ भने त्यो लामो प्रोसेस हो, त्यसलाई यति हतारमा गर्न पनि सकिन्न थियो। जुन गर्ने उहाँहरूले डिजाइन गर्नुभयो, जनमतबाट भाग्न सक्नुहुन्न, मन देखिँदैन। Power sharing of supreme leaders, संसारभरि यो समस्या हुन्छ कुनै पनि पार्टी मर्ज हुने हो भने। त्यसपछि एउटा प्रिन्सिपल्सको सेयरिङ हुन्छ कि प्रिन्सिपल मर्जर्सहरू सबभन्दा ठुलो च्यालेन्जिङ कुरो हो। पोलिटिकल पार्टी त्यो पनि लेफ्ट एलायन्सका प्रिन्सिपल्स बडा भारी भारी लिएर बसेको पोलिटिकल पार्टीहरू हो, त्यसको त्यो पार्ट हामीले सुन्नै पाएको छैनौँ। जब यी सब चिजहरू मालेमा प्रचण्ड पथ कहाँ गए त, कसरी एडजस्ट हुन्छ नि त्यो डिस्कस नै हामीले सुन्न पाइरहेको छैनौँ। अर्को रह्यो second line of leader management, सम्भवतः त्यहाँनिर एउटा ब्रेक थ्रु भएको जस्तो देखिन्छ अहिलेसम्म है, तर आजै पनि केही असन्तुष्ट एमालेभित्र देखिँदैछन्, कहीँ राजीनामा पनि चल्दैछ भने त्यो सबै सकिया पनि छैन होला। कार्यकर्ता म्यानेजमेन्ट यहाँ चाहिँ नेपालका लेफ्ट पार्टीहरू बलियो छन्, कार्यकर्ता म्यानेजमेन्ट त उहाँहरूले देखाइदिइसक्नुभयो सक्सेसफुल्ली। तर बाँकी रह्यो यहाँले भने जस्तो टाउकै चाहिँ दुइटा राखेर बडी एक भयो भने के होला?
जस्तो अर्को भर्खरै मात्रै हाम्रा सहकर्मीहरूले नेकपा माओवादी केन्द्रकी प्रवक्तासँग कुराकानी गर्नुभएको थियो। उहाँसँग चाहिँ लाइभ कुराकानी नै गरौँ, फोन लाइभ नै गरौँ भनेर त्यो कुराकानी गर्दाखेरि माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले अहिले तत्काल चाहिँ नबोल्ने भनेर भन्नुभयो भनेर साथीहरूले भनिरहनु भएको छ। यसले गर्दाखेरि कतै जुन मिडियामा त आइसक्यो होइन, सहमति आज बेलुका 7 बजे नै हुँदैछ र घोषणा हुँदैछ भनेर बोल्न नचाहँदाखेरि पनि अलिकति आशंका कता कता उब्जिएको हो कि भन्ने पनि लागिरहेछ।
त्यही रोहित सर, 7 बजे भेट्ने, चिया खाने, भोलिलाई फेरि भेट्ने भनेर कमिटमेन्ट गर्ने यो चलन हामी कहाँ बार बार छ, हरेकचोटि छ। संविधान घोषणा हुने बेलामा संविधान सभा पार्ट 1 मा पनि देख्यौँ, पार्ट 2 मा पनि देख्यौँ होइन। यो अन्तिम क्राइसिस नआएसम्म डिसिजन नै नगर्ने, अझै पनि बन्दुक हातमै छ के, बन्दुक तल राखेको छैन।
कतै प्रवक्ताले पनि के नहुने पो हो कि अहिले बोलिहाल्दाखेरि
एकीकरण आज अहिले लाइभ टेलिभिजनमा आउनलाई कसले रोकेको थियो? These are the times, आउने हो नि भन्ने हो नि, भयो भन्ने हो नि, लुक्ने बेला होइन
तैपनि बोल्न चाहिरहनु भएको छैन। यसले गर्दाखेरि पनि शङ्का उत्पन्न भइरहेछ।
छ सर।
अब जुन आज दिउँसो केही घन्टा होइन प्रचण्ड र केपी ओलीबीच जुन गोप्य 1-to-1 वार्ता भयो भनिएको छ र यसले सहमति पनि भइसकेको र बालुवाटारमा गएर चाहिँ हस्ताक्षर गर्ने भनिएको छ। तैपनि अब अर्को पक्ष पनि के छ भने फागुनको सुरु भनौँ, फागुन 1 गते जसरी प्रचण्डले उद्घोष गर्नुभएको थियो कि आज बेलुकासम्म हुन्छ भनेर, त्यो हुन सकेन। सँगै के कुराहरू आयो भने बाहिर दुई अध्यक्षको व्यवस्थापनको विषयले मात्रै हुँदैन भनेर नेकपा एमालेका नेता माधव कुमार नेपाल जसले ठुलो असन्तुष्टि जनाउनु भयो होइन, अरू नेताहरूको पनि त्यस्तै असन्तुष्टि आयो।
माधव नेपाल
आज पनि कतै दुई नेताको पदीय बाँडफाँड मात्रै मिल्यो होइन, यत्तिकै आधारमा चाहिँ एकता घोषणा गरिहाल्नुहुन्न भने अर्को खालको त्यो दबाब पनि हुनसक्छ। यसरी पनि विश्लेषण गर्न सकिएला।
पक्कै त यो पार्टी मर्जर भन्ने चिज, यो 1-to-1 meeting, त्यो पनि दुईवटा सुप्रिम लिडर केपी ओली र प्रचण्डको, करिब करिब त्यो अफगानिस्तान वार, अमेरिका वारको बेलामा त्यो वार रुमको फोटोहरू आउँथ्यो नि, त्यस्ता सिरियस कुराहरू होइनन्। यो वान म्यान डिसिजन गर्ने चिज होइन, यो त पार्टी हो नि, पार्टी कल्चर हो नि होइन, डेमोक्रेटिक प्र्याक्टिसेस हुन्छ, सबभन्दा धेरै एमालेमा हुन्छ भनिरहिएको थियो भने यसको सुरुवात, यसको भूमिका चाहिँ त्यसरी बनाइयो। करिब करिब त्यो प्राइभेट जग्गा खरिदको सेन्समा गइरहेछ, प्राइभेट कम्पनी मर्जर जस्तो भयो
हो, यो अहिले हामीले जे भनिरहेछौँ यो हामीले लगाएको आरोपभन्दा पनि हामीले देखिएको सँगै अनि नेकपा एमाले र नेकपा माओवादी केन्द्रका युवा नेताहरू होइन जसले व्यक्त गरिरहेको असन्तुष्टि हो।
देखिएको, चित्रमा देखिएको।
जस्तो वार्ता हुने तर वार्ता भयो टुङ्गिन टुङ्गिन लाग्यो भन्ने खालका समाचारहरू बाहिर आउने, तर दुई नेता प्रचण्ड र ओली बाहेकका अन्य नेतालाई चाहिँ खास के भइरहेको छ भनेर नै जानकारी नहुने होइन। यसले गर्दाखेरि पनि यो खालको अभ्यासले हुने पार्टी एकता भोलिको दिनमा यो जग नै अलिकति कमजोर हुने हो कि भन्ने उहाँहरूको त्यो चिन्ता पनि देखिन्छ।
अवश्य यसमा अर्को एउटा कुरा के देख्यो भने माओवादी पार्टी र एमाले पार्टीभित्र दोस्रो लाइनअपमा माधव कुमार नेपाल या झलनाथ खनालको कुरालाई अहिले चर्चालाई एकछिन टाढा राखौँ, दोस्रो लाइनअपमा वामदेव गौतम र नारायण काजी श्रेष्ठ देखिनुभयो।
हो हो
उहाँहरू दुवैजनाको आफ्नो पार्टीभित्र कति पकड छ थाहा छैन, तर उहाँहरू अर्को पार्टी वामदेवजीको माओवादीपट्टि बडा राम्रो पकड से चल्ने, नारायण काजीको पनि सेम कुरो यता देखियो होइन।
हो
यो चिज जुन पिक्चरमा आइरहेछ, समितिमा उहाँहरू हुनुहुन्छ, लेट गरिरहनु भएको छ, उहाँहरूबाट गइरहेछ, त्यसलाई थर्ड लाइनअप ईश्वर पोखरेलका केही स्टेटमेन्ट्सहरू हामीले सुनिसक्यौँ। झलनाथ खनाल राष्ट्रपतिकोमा टार्गेटमा उहाँले बोलिरहनु भएको छ, एउटा दबाब सिर्जना।
हो
माधव कुमार नेपालले त लास्ट टाइम ब्रेकै लगाइदिनु भयो कि उहाँले त डाइरेक्ट भनिदिनु भयो भन्ने यतिसम्म त प्रेसमा क्लियरली आयो कि तपाईँहरूको कुरो मिलेर हुँदैन, एक्जिक्युटिभ पोस्ट मिलाउनुहोस् ठिक छ, अब what about other post भनेर सोधेको त उहाँले हो, त्यो डिरेल भयो।
हो। सँगै अर्को सिद्धान्तको विषयमा जुन जबजको यो सिद्धान्तलाई चाहिँ एमाले त्याग्न तयार नभएको र त्यो त्याग्न हुँदैन भनेर माधव कुमार नेपालले भनेको होइन। यसमा सँगै केपी शर्मा ओली जसले जबजको यो सिद्धान्त जुन पार्टीले अगाडि राखेको सिद्धान्त हो यसमा चाहिँ उहाँ अलिकति लचिलो हुनुभयो, तर माधव कुमार नेपालले अलिकति जोडबल गरिसकेपछि नै पार्टी एकताको विषय चाहिँ अलिकति डिले भएको भन्ने खालको कुरा पनि आइरहेको थियो। अब आज जसरी समाचार सार्वजनिक भएको छ कि नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच सिद्धान्तको विषयलाई चाहिँ छलफलमा लैजाने र पछि महाधिवेशनमा लगेर टुङ्ग्याउने भनिएको छ, साँच्चै त्यो खालको छलफल होला र महाधिवेशनले टुङ्ग्याउने त्यो लेभलमा पुग्ला या दुई पार्टीका उच्च तहका नेताहरूले गुपचुप रूपमा नै यो टुङ्ग्याउलान्, के गर्लान् र सायद?
आजको दिनमा एकीकरण घोषणा गरेर गठबन्धन बनाएर एकीकरणमा जान्छु भनेर चुनाव लडेर बहुमत ल्याइसकेपछि नेकपा एमालेका पनि माओवादीका पनि जो जसले यो कुरा उठाइरहेछन्, यो चाहिँ राजनैतिक नौटङ्कीको चरम पराकाष्ठा हो। त्यो बेलामा के गर्नुभएको थियो? र यस्ता चिजहरू भनेका चाहिँ यी चाहिँ प्रोसेस लिने चिज नै हुन्। सिद्धान्तहरू प्रतिपादित हुँदै जान्छन्, नयाँ बन्दै जान्छन्, जब जब लास्ट होइन। 21औँ शताब्दीको जनवाद पनि त्यो कुनै अल्टिमेट भर्खर हिजो निक्लिएको होइन। प्रचण्ड पथ पनि एउटा टाइम कोर्सले डिजाइन भएको थियो भने यो अब मर्ज भयो भने यो पार्टीले एउटा न एउटा बाटो लिएला।
तर एउटा के पनि हो भने लवशजी, जस्तो जबज र माओवाद या 21औं शताब्दीको जनवाद जुन खालका सिद्धान्तहरूका विषयमा कुराकानी गरिँदैछ, वास्तवमा पार्टीको सिद्धान्त भनेको एउटा जग हो होइन, त्यो जग नै का विषयमा नै सहमति नजुटाइकन भोलिको दिनमा त्यसलाई छलफलमा लगेर टुङ्ग्याउने भनेर यसरी छोडिदिँदाखेरि अलिकति जग नै कमजोर हुन सक्ने त्यो आकलन पनि गर्न सकिएला।
अनि त्यसो भए त्यो त्यत्रो प्रेस कन्फरेन्स गरेर त्यत्रो लहरै चाहिँ नेताहरू राखेर उहाँ अझ बाबुरामजी पनि हुनु होइन, थरर ताली पिटेर सबैलाई थाहा थिएन, नेकपा एमालेको नेतालाई थाहा थिएन, कसलाई थाहा थिएन, कुन सेकेन्ड लाइनअपले कुरा उठाउँदैछ होइन, यो उहाँहरूलाई त्यति बेला थाहा थिएन।
अह अह हो हो
सबभन्दा ठुलो करिब करिब एक अर्काको 1 to 1 दुश्मन पार्टी किलिङ्स नम्बरहरूमा टार्गेटेड भने मिल्न सकिन्छ र, तर चुनाव थियो, जसरी हुन्छ सत्तामा जानु थियो, चुनाव लड्नु थियो, मिल्नुभयो।
अह अह
अब यो राजनैतिक चरम नौटङ्की भन्न सकिन्छ यसलाई, यो उहाँहरूले मिलाउनै पर्छ नि, नत्र भने किन गरे होइन भने अब अझै पनि चिया खाँदै हुनुहुन्न, तर त्यो सायद सिद्धान्तमा होइन होला क्या, हुन्थ्यो भने त त्यही दिन मान्दैन थियो नि।
पदीय बाँडफाँडको विषय
बाहेक अन्य के के छन्, पावर सेयरिङमा देख्दाखेरि पद देखिन्छ, त्यसपछिका बेनिफिट्सहरू होलान् होइन, त्यो बेनिफिट कसरी लिने होलान्, यी धेरै चिज होलान्।
हो। अब अर्को यो अलिकति फरक प्रसङ्ग हुन त पार्टी एकताकै विषयमा भइराखेको कुरा नै हो यो। जस्तो माओवादी केन्द्र र नेकपा एमाले बीच पार्टी एकताका लागि थुप्रै चरणका वार्ताहरू भए होइन, तर ती वार्ताहरू चाहिँ पार्टी कार्यालयमा भन्दा पनि व्यवसायीका घर घरमा हुन थाले। यो विषयले पनि सामाजिक सञ्जालमा राम्रै स्थान पायो, थुप्रै खालका टीका टिप्पणीहरू भयो होइन अवश्य। जस्तो यो जे विषय आयो
एकदमै यो यसपटक प्रचण्ड र हाम्रो केपी ओलीजीको मात्र होइन, संविधान सभाका बेलामा मधेसवादी दलहरूसँग हुने वार्ता पनि, त्यो वार्ता पनि, यो वार्ता पनि कहिले रिजोर्टमा, कहिले कहाँ कहिले कहाँ, यो चलन कहाँबाट नेपालमा छिरेको हो थाहा छैन। बेस्ट फुड डिजाइन गरेर जाने,
यो जे होस् राजनीतिक संस्कार, राम्रो राजनीतिक संस्कार होइन भनेर यसलाई हामी त्यति चाहिँ भन्न सक्छौँ।
प्रेसलाई बाहिर राख्ने, एक प्रजातान्त्रिक देशमा प्रेसलाई अभोइड गरेर अनि भेरी सिरियस नोट कुनै व्यवसायीको घरमा, साधु महन्तको घरमा भएको भए एउटा कुरो,
जस्तो पार्टी कार्यालयमा पर्याप्त कुर्सीहरू छन् हैन, पर्याप्त स्थान छन्, जस्तो पार्किङका लागि पर्याप्त ठाउँ छ, तैपनि नेताहरू किन व्यवसायीका घरमा गयो होलान् भनेर जुन खालको आम जिज्ञासा आयो, जिज्ञासा पनि स्वाभाविक नै हो। यसको उत्तर हुन त नेताहरूले देलान् हैन, त्यो अपेक्षा गर्न सकिन्छ। तैपनि भोलिका दिनमा यसरी व्यवसायीहरूका घर घरमा गएर गर्ने वार्ताका कारणले ती व्यवसायीहरूले राजनीतिक नेतृत्वबाट कुनै फरक खालको लाभ लिन सक्लान्?
हिजोको फोटो थियो नि, हिजोको फोटो याद गरौँ न,
दुर्गा प्रसाईको घरमा
उहाँ एउटा ठुलो क्रिटिकल इस्युजमा अड्किएको छ उहाँको बिजनेस, मेडिकल कलेज इस्यु। त्यो फोटोले के मेसेज दियो हिजो?
सामाजिक सञ्जालतिर त व्यापक नै आलोचना भएको छ हैन।
आलोचना भइरहँदाखेरि जो त्यो मेडिकल कलेजको लाइसेन्सको विरुद्धमा लागिरहेको छ नि, त्यो पुरा आन्दोलन गर्नेहरूलाई एउटा क्लियर कट मेसेज दियो नि, तपाईँहरूको दिन सिद्धियो भन्ने त बुझ्नु पर्ला नि, होइन सर?
हिजो यहाँले ठिक भन्नुभयो, जस्तो हिजो जुन प्रसाईको घरमा 5 घन्टासम्म वार्ता भएको थियो हैन,
विचार पुर्याउनु पर्थ्यो कि नेताहरूले?
त्यहाँ सँगै नेताहरूले प्रसाईसँगै खाना खाएको त्यो तस्बिर पनि सार्वजनिक भएको थियो, त्यो सामाजिक सञ्जालमा अघि नै पनि भन्यौँ व्यापक आलोचना पनि भएको थियो। अब अर्को प्रसङ्ग जस्तो जुन आलो पालो प्रधानमन्त्री बन्ने भनेर जे भनिएको छ, यसमा एमालेका महासचिव ईश्वर पोखरेलले यो प्रति चाहिँ लगभग पार्टी एकताका विषयलाई लिएर जब आलो पालो प्रधानमन्त्री बन्ने भन्ने जुन कुरा आयो, यसप्रति उहाँले असहमति हैन निकै नै व्यक्त गरिरहनु भएको हो। अब उहाँको त्यो असहमतिको खास अर्थ रहला या यही विषयले नै पार्टी एकता कतै प्रभावित हुन सक्ला कि नसक्ला?
होइन, उहाँको असहमति जायज। आलो पालो प्रधानमन्त्री हुनुभयो, के को यो एकता गर्नु पर्थ्यो? एकता कारण एकीकरण गरेर एउटा एउटा बाटोमा गएको त्यत्रो कार्यकर्तादेखि लिएर सम्पूर्णलाई डिस्टर्ब गरिदिएर गर्न चाहिँ फेरि त्यही नै रहेछ भने त रोहितजी, हिजो साँझसम्म पनि मधेसवादी दलहरूसँग दुइटाले भेटिरहेका छन्। प्रचण्ड पनि त्यति पछाडि हुनुहुन्न, उहाँसँग पनि 5 वर्षको नेपाली कङ्ग्रेसले दिइसकेको अफर छ, खाली हात त बस्नु भएको छैन। ओलीजी फेरि यो इनबिट्विन नेगोसिएसनमा बिहिबार बिहान प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँलाई भारतको समर्थन छर्लङ्ग परेर देखिरहेको, देशी विदेशी ताकत अर्को विषयमा प्रवेश गर्नु बाँकी नै छ। हामी सुषमा स्वराज आइसक्नु भएको छ, ब्लेसिङ पाइसकेको छ, फोन आएको आइछ, ल हेर्नुहोस् न, बन्दुक र कलम दुइटै लिएर हामी नेगोसिएसन गर्दैछौँ, आधा आधा नेगोसिएसन।
अब हामी केही बेर विश्रामतिर जाउँ, त्यसपछि हामी यो कुराकानी पछिल्लो अपडेट हाम्रा दर्शकहरूलाई गराउँला। दर्शकवृन्द, हामी अरनिको खबर विशेषमा छौँ र अरनिको खबर विशेषमा आज नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकताको विषय टुङ्गिएको भन्ने समाचार सार्वजनिक भएको छ र हामीलाई प्राप्त समाचार अनुसार आज साँझ 7 बजे अबको 1 घण्टापछि प्रधानमन्त्री निवास बालुवाटारमा दुई पार्टीका उच्च तहका नेताहरूको बैठक बस्दैछ, एकता संयोजन समितिको त्यहाँ बैठक बस्दैछ र त्यो बैठकमा हस्ताक्षर हुने भनिएको छ। यद्यपि हस्ताक्षर हुँदैछ या के हुँदैछ र के भइरहेको छ यो विषयमा हामीले नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालसँग बुझ्ने प्रयास गरेका थियौँ। त्यो प्रयास उहाँका कारण नै असफल भएको छ, उहाँले बोल्न चाहनु भएन। हामी केही बेर विश्राम लिन्छौँ, त्यसपछि पुनः आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी अरनिको खबर विशेषमा छौँ र अरनिको खबर विशेषमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकताका विषयमा सहमति जुटेको भन्ने जुन समाचार आएको छ यसका विषयमा यहाँहरूलाई हामी जानकारी दिइरहेका छौँ र केही विश्लेषण पनि गरिरहेका छौँ। दर्शकवृन्द, नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकता निकै पहिला गर्ने भनिएको थियो। यसको अर्थ जति बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकता गर्ने जुन औपचारिक सहमति भएको थियो, उनीहरूले त्यो सहमति घोषणा गर्दा भनेका थिए कि चुनाव लगत्तै पार्टी एकता हुनेछ। तर जब चुनाव सम्पन्न भयो, नेताहरू पार्टी एकताका विषयमा खास त्यति जाँगर नेताहरूले देखाएको देखिएन र त्यसका विषयमा सञ्चारकर्मीहरूले जिज्ञासा राख्दा पार्टी एकता जस्तो विषय रातारात टुङ्गिन सक्ने विषय होइन भनेर नेताहरूले यो खालको प्रतिक्रिया दिए। र केही समय पार्टी एकताका विषयमा दुई दलका नेताहरू जुन उत्साहका साथ जसरी सहभागी हुनुपर्थ्यो त्यसरी वार्तामा नै सहभागी नभइसकेपछि पार्टी एकता नै नहुने हो कि भन्ने त्यो आशंका पनि निकै बढेको थियो। तर पछिल्ला समयमा आएका भएका ती वार्ताहरू जसले गर्दा केही सम्भावना बढायो, कहिले बढाउने कहिले घटाउने यो उतार चढाव रहि नै रह्यो र आज अन्तत पार्टी एकता घोषणा गर्ने, पार्टी एकताका लागि सहमति भइसकेको यो समाचार सार्वजनिक भएको छ। यद्यपि अहिले नै यसै भन्न सकिने अवस्था छैन। हामी कुराकानी गरिरहेका छौँ नेकपा एमाले र नेकपा माओवादी बीचको पार्टी एकताका विषयमा। लबेसी, जस्तो आज मात्रै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल जो रौतहट पुग्नु भएको थियो र त्यहाँ उहाँले के भन्नुभयो भने आलो पालो प्रधानमन्त्री बन्ने भन्ने जुन कुरा छ यो चाहिँ हुँदैन भनेर उहाँले पनि भन्नुभयो। तर दुई दलका अध्यक्षबीच यही विषयमा सहमति जुटेको भनेर भनिएको छ। अब माधव कुमार नेपाल यता नेकपा एमालेका, त्यसै गरी महासचिव ईश्वर पोखरेल लगायतका नेताहरूले हुँदैन भनिरहेको अवस्था, तर दुई अध्यक्षहरूबीच सहमति भएको भनिएको जुन समाचार जसरी सार्वजनिक भएको छ, यसको अर्थ यसलाई कसरी लगाउने, के भन्ने?
माधव नेपालको अब यो एकता प्रकरणको एउटा ग्राफ हेरौँ न है। सुरुमा यो एकता जति बेला एनाउन्स भयो नि त्यति बेलामा चाहिँ यसको अब देशी विदेशी ताकत, विभिन्न पक्ष, धेरै कुराहरू हुन्छ नि नेपालमा। त्यो मध्ये एउटा चाहिँ के थियो भने पर्दा पछाडिका चर्चाहरू मिडियामा पनि भएका, चिया पसलमा पनि हुने चर्चा चाहिँ के थियो भने यो सम्पूर्ण एकता प्रकरण चाहिँ केपी ओलीलाई, उहाँ डिक्टेटर भएर जानुभयो, उहाँलाई कमजोर बनाउनलाई प्रो इन्डियन लबी जसमा चार्ज माधव नेपाललाई धेरै लाग्ने गरेको छ, त्यो डिजाइन हो यो है। यसले चाहिँ अन्ततः केपी ओलीको जुन पार्टीको पकड छ त्यसलाई कमजोर बनाउनु गरियो भनेर त्यो पोर्ट्रे गरेर लिएर आइयो। एउटा कालसम्म त्यही बुझियो, बुझाइयो। धेरै ठुला ठुला नेताहरूले इन्टरभ्यूहरू यसै गरी दिनुभयो, यो प्रो इन्डियन लबीले यसो गरिरहेको छ भने, केहीले यो चाइनाबाट डिजाइन भएको भन्ने पनि तर्कहरू ल्याए, तर त्यो प्रो इन्डियन लबीले केपी ओलीलाई कमजोर बनाउन गरिएको हो यो एकता प्रयास भन्ने तर्क त छ्यापछ्याप्ती सुनिएको हो नि। तर त्यही Madhav Kumar Nepal all of a sudden last वेडनेसडेतिर गएर चाहिँ उहाँले के अब्जेक्सन राखिदिनु भयो त भने तपाईँहरूको एक्जिक्युटिभ पोस्ट मिलेर हुँदैन, what about others भन्ने प्रश्न राख्नुभएको बाहिर पहिलोचोटि ल्याइयो त्यसलाई। सम्भवतः यत्रो जेन्युन प्रश्न त गाउँपालिका लेभलमै सोधिया होला नि, मेरो क्यारियर के होला भनेर। राजनीतिमा सन्यास लिन त गएन, त्यागै मात्र गर्न गएन नि, प्रधानमन्त्री बनेर पार्टी अध्यक्ष बनेर काम गरेर देखाउने टार्गेट त सबैले राखेको हुन्छ, त्यो गलत पनि होइन। अरूको जस्टिस नभइकन हुने होइन भन्ने त्यो अचानक माधव कुमार नेपाललाई अर्को सिनमा लिएर आयो र अब आज पनि माधव कुमार नेपाललाई त्यो सिनमा लाँदैछौँ भनेपछि यो उहाँले उठाउनुभएका प्रश्नहरू जायज हुन्। सायद पार्टीका धेरै मान्छेले यता माओवादीमा पनि उठिरह होला, माओवादीका ती प्रश्नहरू सायद यहाँ चाहिँ एमालेमा चाहिँ प्रब्लम कहाँनिर छ भन्दा माओवादीमा प्रचण्डभन्दा माथिका नेताहरू छैनन् जसलाई व्यवस्थापन गर्नुपर्छ, भए पनि बाहिर साइड लाइन लगाएर बसेका छन्, उहाँभन्दा उग्र, प्रचण्डभन्दा मुनि सबैलाई म्यानेज गरेर राखे अहिलेसम्मको पिक्चरमा छ। एमालेमा चाहिँ ओलीजीभन्दा पनि राम्रा हाइट भएका नेताहरू पनि छन्, उहाँलाई काउन्टर गर्न सक्ने सेकेन्ड लाइनअप पनि छ, थर्ड लाइनअप पनि त्यति नै बलियो छ, लास्ट लाइनअप समेत बलियो छ, पोलिटिकल्ली एक्टिभ, टेक्निकली साउन्ड र इम्प्याक्ट दिन सक्ने खाले, अब्जेक्सन गर्न सक्ने खाले छ। सो त्यो अप्ठ्यारोलाई त मान्नै पर्ने हुन्छ र माधव कुमार नेपाल सिन रूपमा अगाडि आउनुभएकै हो। उहाँले पनि उठाउनु भएको कुरा पदको कुरा देखिरहेछ, तर सायद सिद्धान्त होला, तर त्योभन्दा माथि नेगोसिएसन एन्ड पावर बार्गेनिङ नै त होला नि।
एउटा पार्टीभित्रकै त्यो आन्तरिक व्यवस्थापन कति कठिन भइरह हो कम्युनिस्ट दलहरूको, होइन? नेकपा एमाले नै विगतमा फुटेको अनुभव पनि छ, त्यही व्यवस्थापनकै विषय नमिलेर। यता माओवादी केन्द्र त शान्तिवार्तामा आइसकेपछि कति टुक्रामा विभाजित भयो, त्यो गर्न पनि अलिकति मुस्किलै होला। हुन त पछिल्लो समयमा माओवादी केन्द्र
एमाले सांसद चन्द्रबहादुर शाहीले राजीनामा दिनुभयो प्रदेश नम्बर 6।
के यो चाहिँ के विषयमा रहेछ?
यो प्रदेश नम्बर 6 मा उहाँलाई मन्त्री नबनाएको हुनाले चित्त नबुझे। अब उहाँ को भन्दा माधव नेपाल गुटको यो चित्र नम्बर 2 आजै भएको घटनाक्रम, यसले पनि बुझ्न सकिन्छ कि कम्प्लेक्सिटी कहाँ कहाँ पुग्छ भन्ने।
त्यो लेभलका नेताहरूबीच त यो छ भने माथिल्लो तहमा रहेका नेताहरू होइन, जस्तो माधव कुमार नेपालले जुन खालको अभिव्यक्ति आज रौतहटमा आफ्नै निवासमा पत्रकारहरूसँगको भेटका क्रममा जुन सार्वजनिक गर्नुभयो, अब नेताहरूका यी र यस्ता खालका अभिव्यक्ति आजसम्म त अझ आएका छैनन् धेरै भनौँ होइन। साँच्चै यदि दोस्रो तहका तेस्रो तहका नेताहरू बीचको सहमति बेगर नै आज साँझ 7 बजे त्यो सहमति पत्रमा हस्ताक्षर हुन लागेको रहेछ भनेदेखि त्यो भोलिको दिन को अनुमान गर्न पनि निकै कठिन छ।
सो त्यो त प्रधानमन्त्री र सहअध्यक्षको नेगोसिएसनले मिल्ला। अहिले तत्काल रूपमा 4वटा पोस्ट छन् जसमा डिबेट भइरहेको छ, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख। यो इक्वेसन आजै मिल्नुपर्छ।
यो इक्वेसन नमिलिकन एउटा ब्रेक थ्रु हुँदैन, किनभने यो एक्जिक्युटिभ लाइनअप हो होइन, फर्स्ट लाइनअप। अब उप प्रधानमन्त्री को हुने ती चर्चाहरू चाहिँ सेकेन्डरी हुँदै जालान्, कसले नेतृत्व गर्ने त्यो पार्टीभित्रका पनि द्वन्द्वहरू होलान्, वरीयता क्रम कुन हुने अर्को एउटा आउने द्वन्द्व होला, यो चन्द्र भण्डारीको यो जुन राजीनामा प्रकरण छ अर्कोतिर पनि देखिएला, त्यो सबै छँदैछ। तर यो
केन्द्रीय तहमा रहेका नेताहरूको त्यो व्यवस्थापन।
5वटा पोस्ट त एक्ज्याक्टली यहाँ देखिन्छ जसको अहिले नै रेटिफाई गर्नुपर्नेछ कमसेकम सहमति हुँदा। र भर्खरै हामी यत्रो खुसीको दिन हो नि त एकता हुने बेलामा त, अहिले त प्रेससँग कुरा गरिरहनु पर्ने, आज त साइन गर्ने, साइन त रिलिफ भएर गरिन्छ नि।
हो।
भनेपछि आज साइन गर्ने हो कि आज मिटिङ गर्ने हो, चिया खाने हो र भोलिलाई सार्ने होमा चाहिँ हामी त्यति उत्साही नभइहालौँ। कुरो वेट एन्ड वाच, नेपाल हो।
अर्को जुन यहाँले पदको कुरा गर्नुभयो होइन, जुन पाँचवटा मुख्य पदका विषयमा, अब यो पदका विषयमा कुरा गर्दा प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली बनिसक्नुभयो। अब राष्ट्रपति सम्भवतः भागबण्डाका आधारमा हुने हो भने माओवादी केन्द्रले पाउनु पर्ने हो होइन, किनकि प्रधानमन्त्री पनि र राष्ट्रपति पनि अहिलेसम्मको त एउटी पार्टी भनौँ न, घोषणा जुन एकीकृत पार्टी घोषणा हुन बाँकी रहन्जेलसम्म एकै पक्षलाई प्रधानमन्त्री पनि राष्ट्रपति पनि दिने कुरामा यो नमिल्ला। अब को बन्ला राष्ट्रपति भन्ने यो विषय चाहिँ पक्कै मानिलिउँ माओवादी केन्द्रले पाउने यो अवस्था रह्यो भनेदेखि पुष्पकमल दाहाल प्रचण्ड पार्टीको उहाँ एकीकृत पार्टीको अध्यक्ष ताकिरहनु भएको छ। अब माओवादी केन्द्रबाट अरू को हुन सक्ला भनेर पनि त्यो आम चासो आम जिज्ञासा सार्वजनिक भइरहेछ।
एकीकरणको दुईवटा तरिका होला सर, एउटा त मन मिल्नु पर्ला, त्यसपछि न्युमेरिक नै हुन्छ होइन। एकीकरण या जे भने पनि एउटा गणितलाई त पछाडि राखेर गर्न सकिन्न। यो एकीकरणमा सुनिएका शब्दहरू अङ्कहरू भनौँ न 60-40 फर्मुलाहरू, 70-30, 67-33, 67-33 हामीले देख्यौँ, योसम्म भएको देख्यौँ। 2-3 दिन अगाडि वामदेव गौतमले फेरि 50-50 को कुरो लिएर आउनु भएको थियो, 50-50 हुन्छ भनेर। दुईजनाको कार्यकाल आधा आधा हुने, सह अध्यक्ष हुने भने 50-50 फर्मुला होला। त्यो 50-50 फर्मुला भन्ने हो भने तपाईँले भनेको कुरो हुने भयो। अब 60-40 वेटेजमा जाने हो, सिटमा जाने हो, न्युमेरिक त हुने हो। कार्य समिति छ नि, त्यहाँ टेक्निकल मान्छेहरू छन् नि दुइटै पार्टीको, उहाँहरूलाई उहाँको आफ्नो क्यारियर पनि सोच्ने हो नि, पार्टीको क्यारियर सोच्ने हो, आफूभन्दा पछाडिको क्यारियर सोच्ने हो, आफ्नो गुटको क्यारियर सोच्ने हो भने चाहिँ उहाँहरूको आफ्नो फर्मुला होला। त्यहाँ डिस्कस गर्दाखेरि त्यति सजिलो पनि नहोला। तार्किक रूपमा हेर्दाखेरि हो अब राष्ट्रपति छोडिदिनुपर्छ भन्ने झलनाथ खनाल बार बार आफ्नो देखाइरहनु भएको छ।
उहाँले त्यो इच्छा व्यक्त गरिरहनु भएको छ। उहाँले के भन्नुभएको छ भने म कसैलाई पदका लागि नमस्कार गर्दै चाहिँ हिँड्दिनँ, तर परिआयो भनेदेखि म पछि पनि हट्दिनँ भनेर उहाँले भन्नुभएको छ।
उहाँ त्यति पावरफुल पोजिसनमा एमालेभित्र पनि हुनुहुन्न, देशैमा पनि हुनुहुन्न, तर मिडियामा आएर बार बार भन्नु म कसैलाई नमस्कार गर्दिनँ, सायद त्यो नमस्कारै पुऱ्याउनु गर्ने भए हो कि के हो, पाटो भयो।
त्यो एउटा पाटो रह्यो। अनि सँगै उहाँले अर्को के कुरा पनि गर्नुभएको छ भने झलनाथ खनालले कता कता अहिलेको वर्तमान राष्ट्रपतिलाई नै फेरि दोहोऱ्याउने कि भन्ने जुन कुरा आइरहेछ यसमा चाहिँ उहाँले त्यो ठिक हुँदैन भनेर भन्नुभएको छ र वर्तमान राष्ट्रपतिलाई नै दोहोऱ्याउन सक्ने त्यो सम्भावना छ कि छैन भनेर पनि एक खालको विश्लेषण भइरहेछ। अर्कातिर माओवादी केन्द्रका नेता अमित शेरचनले पनि इच्छा जाहेर गरेको भनेर उहाँले त्यो खालको दाबी गरेको भनेर पनि मिडियामा आएछ।
वाम एकीकरण हो भने चाहिँ राष्ट्रपति पदको लागि कमसेकम दुइटै पार्टीले लार्जर भएर सोच्नुपर्ने छ है, लार्जर भएर, किनभने यो पार्टी एकीकरणै भएर गयो भने नि यसले पाउने च्यालेन्जहरू डाइल्युट गर्ने चाहिँ these are the posts. त्यहाँ तपाईँले लेफ्ट फ्रन्टका अरूलाई लिएर आएर एडजस्ट गर्नुहुन्छ विथ रेस्पेक्ट भने चाहिँ तपाईँहरूलाई लङ टर्म 5 वर्ष शासन 10 वर्ष प्लान त दिएको छ नि, 10 वर्षसम्मको योजना दिएको छ वाम गठबन्धनले, 5 वर्षको 1 वर्षको दिएको छैन।
हो।
यो जुन घोषणापत्रहरू छन् बडा ठुल्ठुलो लामो लामो 12,000 15,000 मेगावाट ट्रेन आदि इत्यादि ठुलो कुराहरू छ, त्यो त भोलि बिहान हुने होइन। त्यहाँसम्म अचिभ जाने हो भने चाहिँ यो जुन वाम एकीकरण प्रोसेसमा जाने हो र पार्टी एकीकरण भइरहेलाई वाम एकीकरणसम्म पुर्याउने चाहिँ आदर्शका कुरा भयो मैले अहिले गरे। अब कति होला कति नहोला, किनभने प्र्याक्टिकल्ली चाहिँ साँझ 7 बजे के हुन्छ थाहा छैन रोहितजी,
अब 7 बजे के हुन्छ, अब आधा घन्टा होइन जति बाँकी छ।
आधा घन्टा छ।
हुन त अब 7 बजे 7 बजे भनिएको छ होइन, यताबाट साथीहरूले केही भनिरहनु भएको थियो, 7 बजे भनिएको छ।
हजुर,
तर के देखिन्छ भने के देखिन्छ भने जुन भनेकै समयमा त्यो हैन बैठक बसिरहेका त्यो अनुभव पनि छैनन्, त्यो इतिहास पनि छैन भनेर भनौँ। लवेशजी, एकैछिन अब म दुर्गा प्रसाईसँग जोडिन्छु, जसको निवासमा हिजो दुई पार्टीका अध्यक्षहरूबीच निकै लामो हैन भनिएको थियो, 5 घन्टा मिडियामा आएअनुसार वार्ता भएको थियो। वास्तवमा के भएको थियो, उहाँहरू कति बेला जानुभएको थियो, के खालको सहमति भएको थियो, उहाँसँग कुरा गरौँ है त। हामीसँग दुर्गा प्रसाई हुनुहुन्छ। प्रसाईज्यू, हामी दुर्गा प्रसाईसँग कुराकानी गर्दैछौँ। हुन त दुर्गा प्रसाई जो दुवै पार्टीमा खुलेर लागेको देखिएको छैन, यद्यपि उहाँकै निवासमा हिजो वार्ता भयो र उहाँको निवासमा भएको वार्ता जुन 5 घन्टासम्म चल्यो भनियो, त्यो वार्ताले चाहिँ एउटा निष्कर्ष निकालेको जस्तो देखिएको छ र यो वार्ताको जुन सहमतिमा पुगिरहेको भनेर भन्दाखेरि दुर्गा प्रसाई पनि अगाडि आउनु भएको छ। उहाँसँग हामी कुरा गर्छौँ। सम्भवतः दुर्गा प्रसाई यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रसाईज्यू, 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 हामी उहाँसँग सम्पर्कको प्रयास गरिरहेछौँ। लवेशजी, अब चुनौतीको विषयमा कुरा गरौँ। जुन दुई पार्टी एक भएर नयाँ एकीकृत पार्टी होइन, नयाँ नेपाल कम्युनिस्ट पार्टी जुन घोषणा हुँदैछ भनिएको छ, अब सरकारमा एउटै पार्टी रहने भयो होइन। अब एकीकृत पार्टी बनिसकेपछि त एउटै पार्टीको सरकार बन्ने भयो। अब हिजोको दिनमा जसरी मलाई यो संयुक्त सरकार भएका कारणले फलानु पार्टीले गर्न दिएन, यो भएन, यो भएन, त्यो भएन भनेर आरोप लगाएर पन्छिने जुन प्रवृत्ति थियो, अब चाहिँ त्यो छुट पनि छैन होइन।
ब्ल्याक एन्ड व्हाइटमा कागजमा युनिभर्सिटीको लिट्रेचरहरूमा चाहिँ त्यो हो। प्र्याक्टिकल नेपाली राजनीति यस
एकैछिन लवेशजी, एकैछिन दुर्गा प्रसाई सम्पर्कमा आउनु भएको जानकारी पाएको छु। प्रसाईज्यू, प्रसाईज्यू, उहाँसँग फेरि कुरा हुन सकेन, आइरहेछ।
टेक्निकल प्रब्लम आइरहेको छ हामीलाई। सम्भवतः म यहाँले भन्नुभएको कुरालाई अझ इलेबोरेटेड गर्न चाहन्छु। त्यो कुराहरू एकदमै सैद्धान्तिक रूपमा सुन्दा, युनिभर्सिटीको लेक्चर सुन्दा, हलहरूमा गएर सुन्दाखेरि चाहिँ हो जस्तो लाग्छ। प्र्याक्टिकल ग्राउन्डमा अर्कै कुरो हुन्छ। नेपालमा बहुमतको सरकार नेपाली कङ्ग्रेसको 47 सालपछि चुनावपछिको सरकार आफ्नै थियो, एकमनै थियो, खस्यो, खसेकै हो नि, कसले खसायो? विपक्षीले होइन। त्यो सम्भावनालाई इन्कार गर्न सकिन्न। त्यो त मर्जर नभएको पार्टी त्यसपछि फुटेको हो नेपाली कङ्ग्रेस, होइन, त्यहाँ डिजाइन भएको थियो। यो दुईवटा पार्टी हो। अब आज जुन वार्ता हुँदैछ, अब ब्रेक थ्रु हुन्छ भनेको छ नि, त्यो ब्रेक थ्रुलाई नापौँ न त। जब 21औँ शताब्दीको जनवाद, मालेमा प्रचण्ड भयो, यो चारवटा कम्प्लिकेटेड इस्युज हिजो र आज उहाँले प्रसाईजी जो लाइनमा हुनुहुन्छ, टेक्निकल डिफेक्टमा हुनुहुन्छ, उहाँको कोठामा बसेर ड्याङ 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 मिल्यो होला, पत्याउन सकिन्छ? These are the vaguest issue है। संसारले कन्फ्युज भइरहेको चिजहरू, संसारभरि यसका एक्सप्लेनेसनका लाखौँ लाख किताबहरू छन्, युनिभर्सिटीमा पढिन्छ।
फेरि उहाँ सम्पर्कमा आउनु भएको छ भनेर जानकारी पाएको छ, हामी प्रयासरत छौँ, म कुरा गर्छु।
प्रयास गरौँ हजुर।
प्रसाईज्यू, प्रसाईज्यू, हामीसँग दुर्गा प्रसाई हुनुहुन्छ। उहाँको निवासमा हिजो करिब 5 घन्टासम्म नेकपा एमाले र नेकपा माओवादी केन्द्रका अध्यक्षहरू बीच वार्ता भएको थियो र दुर्गा प्रसाई सहित दुई पार्टीका अध्यक्षले खाना खाएको त्यो तस्बिर पनि सार्वजनिक भएको थियो। प्राविधिक खराबीका कारण हामी उहाँसँगको कुराकानीलाई जोड्न सकिरहेका छैनौँ। लवेशजी, यहाँ जे भनिरहनु भएको थियो त्यसलाई नै कन्टिन्यू गरौँ।
खैर त्यो अब यो यत्रो टेक्निकल इस्युज हिजोको आज ढङ्गै मिल्यो होला भनेर मान्न त तयार सायद संसारकै कोही होलान्। मार्क्सवाद, लेनिनवाद, माओवाद, जब 21औँ शताब्दीको जनवाद, प्रचण्ड पद, चारगनै कति ठुल्ठुलो होइन, त्यो एक रातमा एक सर्टमा एउटा लन्चमा हुने त होइन। या त यो पहिल्यै मिलिसकेको थियो, तपाईँहरू ड्रामा गर्दै हुनुहुन्थ्यो, फेरि अर्कै अलरेडी सेट, किनभने त्यत्रो ताली बढाएर गटगट गटगट गर्दा त्यत्रा विद्वान नेता दुवै पक्षका त्यत्रो जनयुद्ध चलाउने के के छोड्नुपर्छ भन्ने उहाँहरूलाई अहिले आएर थाहा भयो होइन। एमालेका यत्र झापा आन्दोलनदेखि यहाँसम्म पुगेका त्यत्रा विज्ञ नेताहरूलाई अहिले आएर थाहा भयो हिजो अस्ति 7 दिनदेखि चाहिँ सिद्धान्तमा हाम्रो कुरा गाह्रो छ भन्ने। सिद्धान्तमा त सबभन्दा गाह्रो छ नि, त्यसलाई छोडिसक्नु भएको छ उहाँहरूले। सिद्धान्तमा खासै चाहिँ कोही पनि छैन, राजनीति राजनीति नै हो। साउथ एसियन मापदण्ड एउटा छ, त्यो मापदण्डमै चल्दो रहेछ राजनीति, त्यो आधारमा चाहिँ हो। तर आज पावर सेयरिङमा मुख्य कुरा मिल्ने पावर सेयरिङमा देखाउने बेलामा डिजाइन रूपमा दुईजना देखाइदिएको छ हामीलाई, लन्च डिनरको फोटो, एक एकजना मान्छे, प्रसाईजी पनि हुनुहुन्छ, कहिले ललितपुरको कुनै रातो बङ्गला, कहिले कहाँ, यहाँ समाचार बनाएको हो क्या सर, इङ्गेज गरिदिएको, कमसे कम मिडियालाई, मिडिया थ्रु जनतालाई इङ्गेज गराइदिएको हो कि। अर्कै कुरामा brown rice, white rice, these are not the issues, but you are diverting the main issues के। हिजोदेखि देश कहाँ गइरहेछ भने प्रचण्डको प्लेटमा ब्राउन राइस छ, फलानुको प्लेटमा के छ, कतिवटा को छ, मेजर अनलाइन्सहरू त्यहाँ फोकस भइरहेछन्। कुरो चलिरहेछ देशको सबभन्दा ठुलो वामपन्थी गठबन्धन, यो गठबन्धन बन्यो सर, यो गठबन्धन भनेको जस्तै भयो भने यो देशले सबभन्दा बलियो सरकार पाउँदैछ।
हामी यहाँ दृश्यमा देखिरहेछौँ लवेसी, यो हामीले अघिदेखि जो चर्चा गरिरहेछौँ,
फोटो यो डाइभर्ट गर्ने तरिकाहरू हुन् क्या सर, यो माइल्ड गरिदिएको हो, जानी जानी नियोजित, these are the political stunts बनाइन्छ क्या सर। बिहाइन्ड the scene त्यहाँ भात खान उहाँहरूलाई भोक पनि लागेको छैन होला के। तर अब हेर्नु न चर्चा
यो कतिपयले लगाइरहेको आरोप पनि हो होइन, जस्तो हामी जे भनिरहेछौँ यहाँ जे भनिरहनु भएको छ।
हो,
अब हिजो साँच्चै जुन 5 घन्टा करिब वार्ता भयो भनियो होइन, प्रसाई दुर्गा प्रसाईको निवासमा, त्यहाँ हामी जो देख्न पनि सक्छौँ नेकपा एमालेका अध्यक्ष र नेकपा माओवादी केन्द्रका अध्यक्ष पनि त्यहाँ खाना खाइरहनु भएको छ। साँच्चै त्यही घरमा त्यही निवासमा बसेको वार्ताका कारणले यो पार्टी एकतामा जुन सहमति भएकै हो भनियो भनेदेखि हिजो मैले दुर्गा प्रसाईसँग कुराकानी गरेको थिएँ, अनौपचारिक कुराकानी। त्यो कुराकानी गर्दाखेरि उहाँले के चाहिँ भन्नुभएको थियो भनेदेखि आजको वार्ताबाट चाहिँ एक खालको सहमति, एक खालको निकास निस्किएको छ। मैले बुझेअनुसार सम्भवतः 1-2 दिनमा पार्टी एकताको घोषणा हुन्छ भनेर उहाँले भन्नुभएको थियो। तर आज हुन त पार्टी एकताका विषयमा के भएको छ भनेर उहाँसँग ठोस जानकारी छ या छैन त्यो एउटा पाटो रह्यो, तर उहाँ दुईटा अध्यक्षसँगै बसेर खाना खाइरहेको तस्बिर सार्वजनिक भइरहेका कारणले पनि दुर्गा प्रसाईसँग चाहिँ ठोस सूचना छ भन्ने यो आम त्यो अपेक्षा पनि हुनसक्छ। ठिकै छ, यो प्रसङ्ग यति नै गरौँ। जस्तो
नेपाली राजनीतिको कठाइ होइन र यो कुरा त भन्नुपर्ने प्रवक्ताहरूले हो, प्रवक्ता अहिलेसम्म बोल्दिनँ मान्छे।
आउनु भएन, जस्तो अघि माओवादी केन्द्रकी प्रवक्तासँग हामीले कुराकानी गर्न खोजिरहेका थियौँ, उहाँ प्रस्तुत हुन चाहनु भएन। त्यसपछि हामी कसका घरमा वार्ता बसेको भएको थियो होइन, हामी त्यतातिर उहाँहरूसँगै
अब कुन कुन व्यापारीलाई गएर सोध्ने के भयो, उहाँहरूले के गर्नुभयो भन्ने दिन आयो भन्ने यसलाई अब यसलाई
हामी कुराकानी गर्न चाहिरहेका थियौँ, तर दुर्गा प्रसाई उहाँको फोन अघिदेखि डिस्टर्ब भइरहेको थियो, अहिले अफ भएको छ भन्ने सूचना आएको छ। ठिकै छ, अब हामी अघि जस्तो लबैसी हामी कुराकानी गरिरहेका थियौँ, अब वाम गठबन्धन जुन पार्टी एकताको तहमा आज साँझ 7 बजे त्यो पुर्याउने सहमति गर्ने भनिएको छ। अब साँच्चै आज पार्टी एकता भयो भनेदेखि सरकार एकल पार्टीको नेतृत्व भनौँ न, एउटा पार्टी मात्रै रहने देखिन्छ सरकारमा। हुन त भोलिको दिनमा तराई मधेस केन्द्रित दलहरूलाई सरकारमा सहभागी गराउँछन् या गराउँदैनन्?
हिजो रातिसम्म त एक्सट्रिम ट्राई भएको छ, दुइटै साइडले एक्सट्रिम ट्राई त भएको छ, त्यत्तिकै यी बन्दुक र कलम दुइटै लिएर गर्नुला। तर अहिलेसम्म चाहिँ तपाईँले भने जस्तो पिक्चरले चाहिँ यो एकीकरण मान्नुपर्ने भयो
मान्नुपर्ने भयो र केही गरी एकीकरण साँच्चै घोषणा आज भयो भनेदेखि नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्ने भयो र इतिहासमै एउटा बलियो सरकार यदि त्यहाँभित्र आन्तरिक व्यवस्थापन चाहिँ राम्रोसँग गर्न सक्ने हो भनेदेखि इतिहासमै भएका बलियो सरकार मध्येको एउटा सरकार होइन रहने भयो।
भन्ने भयो। अहिलेसम्म
साँच्चै यसलाई इतिहासमै सबैभन्दा बलियो सरकार पनि भन्न सकिएला यदि आन्तरिक व्यवस्थापन चाहिँ मिलाउने हो भनेदेखि। र माओवादी केन्द्र र नेकपा एमाले बीच पार्टी एकता भएर जुन बनेको भनौँ न, बन्ने जुन सरकार छ, यसले कुनै पनि बहाना चाहिँ जनतामाझ गर्न दिने त्यो छुट चाहिँ यसलाई छैन, अब यसरी भन्न सकिन्छ। किनकि जस्तो पहिला पहिला हेर्ने हो भनेदेखि 9 महिने सरकार भयो, कम्युनिस्टको सरकार 9 महिने मात्रै भयो, हामीले गर्न त खोजेको तर समय अभावका कारण गर्न पाइएन भनेर जुन नेताहरूले प्रधानमन्त्रीहरूले व्यक्त गरिरहेको कुरा हो, अब चाहिँ त्यो छुट उहाँहरूलाई छैन।
चुनावमा जुन मोमेन्टम लिनुभयो वचनले, बद्धताले र क्यारेक्टरले, केपी ओलीजीको क्यारेक्टरले, प्रचण्डजीले लिनुभएको डाइमेन्सन्स क्यारेक्टर भाषणले जुन लिनुभयो, त्यहाँले एउटा जनमत पाउनु भएको छ उहाँहरूले। त्यो जनमत तपाईँले भने जस्तो शासनको लागि। अब 15 सालको सबभन्दा बलियो सरकार पनि ढल्या अवस्था छ है यो देशमा।
त्यति धेरै दम्ब गरिहाल्नु हुने बेला छैन, काम गर्ने बेलामा पुगेको छ वाम गठबन्धनको यो पार्टी एकीकरण चाहिँ। यो पार्टी एकीकरणलाई अब उहाँहरूले अरू वाम गठबन्धनसँग कस्तो रिलेसन राख्नुहुन्छ, मधेसवादी दलहरूलाई कसरी राख्नुहुन्छ, अब कस्तो सम्बन्धमा राख्नुहुन्छ त्यो उहाँहरूको कसी हो, नेपाली कङ्ग्रेसलाई कसरी राख्नुहुन्छ। एउटा सुप्रिम लिडर त्यो टेबलमा हुनुहुन्थ्यो, त्यहाँबाट छुटेर जानुभयो बाबुरामजी लगायत 5वटा अरू छन्, यिनीहरूलाई कसरी राख्नुहुन्छ त्यो एउटा टेस्ट। पोलिटिकल स्टेबिलिटी पहिला ल्याउनु पर्यो उहाँहरूले, आर्थिक विकास गर्नको लागि समय छ। पोलिटिकल्ली उहाँहरू कति ब्यालेन्स जानुहुन्छ, त्याग, अब टेस्ट त्यागको हो, त्यो त्याग कसले गर्ने त तहगतमा कार्यकर्ता लेभलमा दुइटाले त्याग देखाइसकेका छन्, त्यो कार्यकर्तामा च्यालेन्ज छैन, सिनियर लिडरसिपमा त्याग हो। यो त्याग भयो भने नरेन्द्र मोदी जसले यो देशमा केपी ओलीको बेलामा नाकाबन्दी लगाइदिएका थिए, होइन भन्दा भन्दै पनि 3 चोटि फोन गरिसके, केही नभए भए त गर्दैन थियो होला नि सर, शक्ति देखेरै त गरियो नि, त्यतिकै नमस्ते त गरे होइन होला।
हो। लवसी हामी पार्टी एकताका विषयमा केही दिन यता निरन्तर रिपोर्टहरू पनि प्रस्तुत गरिरहेछौँ। हामीले हाम्रा दर्शकहरूलाई नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकताको प्रक्रिया के कसरी अगाडि बढिरहेको छ भनेर पल पलका अपडेट गराइरहेका छौँ र हामीले केही रिपोर्टहरू पनि बनाएका थियौँ, जस्तो हलो अड्कियो होइन, जुन केही दिन अगाडि हेर्ने हो भनेदेखि नेकपा एमाले र माओवादी केन्द्र बीचको पार्टी एकता अब चाहिँ नहोला कि भन्ने खालको त्यो आएको थियो। जसरी पार्टी एकताको वार्ताका विषयमा जुन सुस्तता देखिन्थ्यो त्यसले गर्दाखेरि हामीले बनाएको एउटा रिपोर्ट जुन हलो अड्किएको थियो होइन, यहीसँग सम्बन्धित एउटा रिपोर्ट बनाएको थियौँ। यति बेला त्यो सान्दर्भिक हुनसक्छ, हामी त्यो रिपोर्ट प्रस्तुत गर्छौँ हाम्रा दर्शकहरूमाझ।
जनयुद्ध दिवसकै दिन पार्टी एकतालाई टुङ्ग्याउन सकियो भने मलाई खुसी हुन्छ भनेर हामीले भनेका छौँ र हाम्रो कोसिस छ सकेसम्म आज नै टुङ्गोमा पुगोस्।
फागुन 1 गते जनयुद्ध दिवसका अवसरमा माओवादी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राति अबेरसम्म लगाएर भए पनि पार्टी एकता घोषणा गर्ने आशयको अभिव्यक्ति दिएका थिए।
धरातलमा टेकिएको हुनुपर्छ, जनतामा आधारित हुनुपर्छ, विज्ञानमा आधारित हुनुपर्छ, रहर र लहर।
उनको भनाइ थियो, समयले भ्याएसम्म आजै पार्टी एकता घोषणा गर्ने तयारी छ, जनयुद्ध दिवसकै दिन एकता होस् भन्ने हाम्रो चाहना छ। उनको भनाइ सुन्दा लाग्थ्यो 1 गते राति नै पार्टी एकता घोषणा हुन्छ, नभए पनि 2 गते त पक्कै हुन्छ। तर त्यस्तो भएन। पार्टी एकता भन्दा पनि केही नेताहरूको ध्यान सरकार गठनतिर गयो। माघ 29 गते सोमबार भएको दुई पार्टी अध्यक्षको बैठकले पार्टी एकतालाई आवश्यक लगभग सबै विषयमा सहमति जुटाएको थियो। केही बाँकी विषय दुई पार्टीका अध्यक्ष बसेर फागुन 1 गते टुङ्ग्याउने र पार्टी एकता घोषणा गर्ने योजना थियो। 1 गते मंगलबार सम्भव नभएपछि बुधबार दुवै पार्टीको स्थायी समिति बैठक बस्यो। माओवादी स्थायी समिति बैठकमा दाहालले एमाले अध्यक्ष ओलीसँग पटक पटक भएका वार्ताका निचोड सुनाए। उनले त्यहाँ मुख्य 3 कुरा भने। पहिलो, महाधिवेशनसम्म ओली र आफू एकीकृत पार्टीको सहअध्यक्ष रहने र दुईजना आलो पालो प्रधानमन्त्री बन्ने। दोस्रो, दुवै पार्टीका वैचारिक दृष्टिकोण अहिलेलाई छलफलमै राखेर आउँदो महाधिवेशनमा त्यसको संश्लेषण गर्ने। तेस्रो, सरकार बने लगत्तै दुवै पार्टीका केन्द्रीय समिति, पोलिट ब्युरो र स्थायी समिति मिलाएर एउटै पार्टी कमिटी गठन गर्ने। पार्टी एकताको विषय अब टुङ्गोमा पुगेको भन्दै दाहालले एकताका निम्ति तयार रहन नेताहरूलाई निर्देशन दिए। तर त्यसबीचमा सरकार निर्माणमा सहमति जुटे पनि एकतामा सहमति जुटेन। सहमति किन जुट्न सकेन भन्ने विषयमा दुई पार्टीका नेताहरूका फरक फरक अभिव्यक्ति सार्वजनिक भएका छन्। माओवादी पक्षले एकताको आधारबारे पहिल्यै भएको सहमति एमाले लत्याएकाले समस्या आएको बताइरहेको छ। जबजलाई एकीकृत पार्टीको मार्गदर्शक सिद्धान्त मान्नै पर्ने एमाले नेताहरूको पछिल्लो अडानले गर्दा समस्या आएको माओवादी नेताहरूको दावी छ। यता एमाले नेताहरूले भने जबजका विषयमा एमालेको अडान नभई दुवै दलका शीर्ष नेताहरूबीच भएको पछिल्लो सहमति भनी उल्लेख गरेका छन्। सरसर्ती हेर्दा हलो मार्गदर्शक सिद्धान्तका विषयमा गएर अड्किए जस्तो देखिन्छ। तर माओवादी अध्यक्ष दाहालले प्याकेजमा सहमति हुनुपर्ने अभिव्यक्ति सार्वजनिक गरेका कारण दुई दलबीच पार्टी एकताको हलो सरकारमा कसले के के लिने, राष्ट्रपति, सभामुख लगायतका महत्त्वपूर्ण पद के गर्ने भन्ने विषयमा नै बढेको विवादका कारण अड्किएको अनुमान लगाउन सकिन्छ।
यो हामीले केही दिन अगाडि बनाएको रिपोर्ट थियो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकताको विषय हलो कहाँ गएर अड्किएको थियो, के भइरहेको छ भन्ने विषयमा हामीले बनाएको रिपोर्ट। हामीले यी र यस्ता थुप्रै रिपोर्टहरू यहाँहरूमा प्रस्तुत गरिरह्यौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको पार्टी एकताका सवालमा चलिरहेका विभिन्न वार्ता, विभिन्न छलफल अनि कहाँ छलफल भए, कसरी छलफल भए, यी यस्ता सन्दर्भहरू यहाँहरूमाझ हामीले निरन्तर प्रस्तुत गरिरह्यौँ। र आज पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकताको विषयमा औपचारिक सहमति, औपचारिक हस्ताक्षर गर्नका लागि साँझ 7 बजे बालुवाटारमा बैठक बस्ने भनिएको छ। त्यो बैठकका विषयमा, बैठकका सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। लबैसी हामीले धेरै कुराकानी गऱ्यौँ, जस्तो पार्टी एकता कसरी पार्टी एकताको तहमा पुगे दुई दल भन्नेदेखि लिएर हलो कहाँ अड्किएको थियो र आज के भइरहेछ र यस्ता विषयमा हामीले निकै कुराकानी गऱ्यौँ। अब साँझ 7 बजे बालुवाटारमा बैठक बस्ने भनिएको छ। हामीलाई अहिले प्राप्त समाचार अनुसार यति बेलासम्म त्यहाँ जुन एकता संयोजन समितिका नेताहरू पुगिसक्नु भएको छैन
पहिला त यसका स्याम्पलहरू हामीले हेरिहाल्यौँ। बुधबार अस्तिकै हप्ता त हुनुपर्ने प्रधानमन्त्री गठन हुनुभयो। एक वामदेवजी र नारायण काजीजीहरूको कमिटीले के काम गरिरहेको छ राष्ट्रले पनि थाहा पाएको छैन। डिनर लन्च मात्रै हेरिरहेछौँ हामी, हाम्रो बाध्यता त्यस्तो भइरहेछ। पोर्ट्रे गरेका चिजहरू कन्फ्युज गराउने चित्रहरूले देश कन्फ्युज भइरहेको छ। प्रवक्ता अघि पम्फाजी हामीसँग सम्पर्कमा आउनु भएन, बोल्न चाहनु भएन भनेको मतलब पनि त्यही हो। यो सकिया छैन सर। यो जब 21औँ शताब्दीको जनवाद मालेमा प्रचण्डमा त्यो मुद्दा हो भने त अहिले हुनै सक्दैन। यदि त्यो मुद्दा हो भने अहिले हुनै सक्दैन। अब रह्यो पार्टीमा एक्जिक्युटिभ लेभल ओके भयो, अब डिनर लन्च सँगसँगै भइरहेछ, त्यो पनि छानी छानी व्यापारी व्यापारी घरमा मनपर्ने मान्छेको घरमा भने त कुरा मिलेरै गरे त होला नि, कुरा नमिल्ने मान्छेहरू त डिनर खाएर फोटो त खिचाउँदैन नि।
होला, त्यो अनुमान गर्न सकिन्छ। अब
तर अब सेकेन्ड लेयरको मिलेको छैन नि, माथिल्लो अप्पर लेभल, यहाँ त सेकेन्ड लेयर मात्रै होइन, एमालेबाट च्यालेन्ज त ओलीजीभन्दा पनि हाइट भएका नेताहरू छन्, सायद काउन्टिङ नम्बरमा कम होला भएको मान्छेहरू छन्, उहाँहरू पनि असन्तुष्ट।
लामो समयसम्म पार्टीको नेतृत्व गरेका नेताहरू, माधव कुमार नेपाल जसले 1.5 दशक झन्डै होइन पार्टीको नेतृत्व गर्नुभयो, उहाँ लेभलको नेताले भनिरहनु भएको छ कि आज आलो पालो प्रधानमन्त्री बन्ने त्यो खालको सहमति स्वीकार्य छैन भनेर आफ्नै निवासमा पत्रकारहरूमाझ रौतहटमा उहाँले त्यो भन्नुभएको छ। यता महासचिव ईश्वर पोखरेलले पनि त्यही भन्नुभएको छ। लपेजी, दुर्गा प्रसाई यति बेला सम्पर्कमा हुनुहुन्छ भन्ने जानकारी आएको छ, म उहाँसँग कुरा गर्छु। प्रसाईज्यू, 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 हामीलाई सुन्दै हुनुहुन्छ? प्रसाईज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, हामी दुर्गा प्रसाईसँग सम्पर्कको प्रयासमा छौँ। उहाँसँग प्राविधिक कारणले गर्दा कुराकानी हुन सकिरहेको छैन। हुन त यहाँहरूलाई अलिकति अचम्म पनि लाग्ला, जस्तो दुर्गा प्रसाईसँग आज पार्टी एकताका विषयमा कुराकानी गरिरहेछौँ, यसका पछाडि किन यस्तो गरिरह होला नि यिनीहरूले भनेर पनि लाग्न सक्छ। तर यसको कारण चाहिँ हिजो दुर्गा प्रसाईको भक्तपुर स्थित घरमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका अध्यक्षहरूले 5 घन्टा बढी वार्ता गर्नुभएको थियो र त्यहाँ सँगै खाना खाएको तस्बिर पनि सार्वजनिक भएको थियो। ल अब हामी विगततिर फर्क्यौँ, जति बेला पार्टी एकता गर्ने त्यो सहमति दुई दलबीच भएको थियो असोज 17 गते होइन, असोज 17 गते के भएको थियो त्यो दिन, त्यतातिर फर्क्यौँ एकैछिन। असोज 17 गते पार्टी एकता गर्ने त्यो सहमति घोषणा गर्दा नेताहरूले के भनेका थिए, त्यति बेलाको दृश्य कस्तो थियो, यहाँहरूमाझ हामी प्रस्तुत गर्छौँ र त्यसपछि पुनः उपस्थित हुनेछौँ।
हामीले आज नेपालमा नयाँ इतिहासको रचना गर्दैछौँ। यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। औपचारिक रूपमा अगाडि आज र नयाँ शक्ति पार्टी नेपालका बीचमा भएको युगीन महत्त्वको सहमतिका सम्बन्धमा संचार जगतलाई, सम्पूर्ण नेपाली जनसमुदायलाई र नेपाललाई शासकको साथमा निहालिरहेका दुनियाँलाई आयोजना गरिरहेका छौँ। म यो तीनटा प्रमुख राजनीतिक दलहरूका बीचमा भएको सहमतिको घोषणा गर्ने उद्देश्यको साथ केपी शर्मा ओलीज्यूप्रति ओलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यू। त्यस्तै गरी म यो कार्यक्रममा धन्यवाद आदरणीय नेताहरू। सहमति पत्रमा औपचारिक रूपमा हस्ताक्षर भइसकेको छ र सहमति पत्र आदान प्रदान पनि भएको छ। यहाँहरूलाई।
राष्ट्रलाई एकजुट बनाएर हामी अब शान्तिपूर्ण वातावरण, यो सामाजिक न्याय, समानता, सबैलाई अवसर, सबैलाई अधिकार, यस बाटोबाट हामी जाँदा समाजमा हामी शान्ति स्थापना गर्न सक्छौँ, कायम गर्न सक्छौँ र शान्ति कायम गरेर एकताबद्ध ढङ्गले हामी सम्पूर्ण नेपालीहरू मिलेर समृद्धितर्फ अगाडि बढ्न सक्छौँ। अबको हाम्रो आवश्यकता समृद्धि हो। यसो भनिरहँदा अवश्य सबैले बुझ्नु भएको होला, हामी समृद्धिको पक्षमा छौँ। हाम्रा निम्ति यी आधारभूत प्रश्नहरू हुन्। आर्थिक समृद्धिका कुरा हाम्रा निम्ति महत्त्वपूर्ण कुरा हो, सत्ता होइन। यसै कारण अहिले हामी सत्ताको पक्षमा कुनै बोलिरहेका छैनौँ, सत्ताको पक्षमा कुनै चर्चा हामी गरिरहेका छैनौँ। अब यस देशको जन्मकुण्डलीमा 2074 सालमा देशभक्त वामपन्थी सरकार बन्ने लेखेकै छ।
यो पार्टी एकताको प्रयास र निर्वाचनमा तालमेल गरेर अगाडि जाने प्रयास कसैका विरुद्ध परिलक्षित छैन। यो नेपाल राष्ट्र र नेपाली जनताका पक्षमा मात्रै छ। म बडो प्रष्ट शब्दमा भन्न चाहन्छु, यो नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा छ। नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनता र समृद्धिको पक्षमा छ, कसैका विरुद्ध छैन। कोही भ्रमित हुन आवश्यक छैन। म यो कुरा बडो प्रष्टसँग भन्न चाहन्छु। दोस्रो कुरा, हाम्रो यो एकता, सहमति र तालमेलको जो प्रक्रिया हामीले अगाडि बढाएका छौँ, यो खालि कम्युनिस्टहरूको बीचमा मात्रै तालमेलको कुरासँग यो सम्बन्धित छैन। पार्टी एकता पक्कै पनि कम्युनिस्टहरूको बीचमा पार्टी एकता गर्ने हामीले निर्णय गरेका छौँ, तर चुनावी तालमेलमा हामी कम्युनिस्ट मात्रै भनेका छैनौँ।
हामीले लोकतान्त्रिक शक्ति र त्यस्ता परिवर्तनका पक्षधर अन्य सबै शक्तिहरूसँग पनि तालमेलको निम्ति अपिल गरेका छौँ।
रक्षा गर्दै यसमा समयानुकूल आवश्यक परिमार्जन गर्दै यो निर्वाचनमा स्पष्ट बहुमत मात्र होइन, दुई तिहाई बहुमत ल्याएर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली कायम गर्दै राष्ट्रिय राजनीतिक स्थिरता र देशलाई समृद्धिको नयाँ युगमा पदार्पण गराउने अपेक्षा नेपाली जनताले गरेका छन्। हो, यही आवश्यकता पूर्ति गर्न आज नेपालका प्रमुख दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल हामी एक भएर अगाडि बढ्ने जुन प्रतिबद्धता गरेका छौँ, यो एउटा ऐतिहासिक परिघटना बनेको छ।
देखिहाल्नुभयो दर्शकवृन्द, ठुलो उद्घोषका साथ गठबन्धनको घोषणा गरियो, व्यापक ताली पिटे। गठबन्धनको त्यो घोषणाका एकजना प्रतिनिधि पात्र त धेरै पहिला आउट भए। चुनावमा गइयो, जनताबाट जन अनुमोदन प्राप्त भयो, एउटा ठुलो बहुमत पनि प्राप्त भयो त्यो गठबन्धनलाई। तर त्यसपछि स्पिड ब्रेकरहरू बिस्तार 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 देखिन थाले। आवश्यकता पर्यो सुप्रिम लिडरहरूलाई अलग अलग लन्च डिनर गर्ने, गोप्य वार्ता गर्ने, कमिटीले गर्ने। आशा गरौँ आज 7 बजेबाट सुरु हुने भनेको एकीकरणको अन्तिम मिटिङ नै हुनेछ। हलो कहाँ अड्क्यो, अघि हामीले रिपोर्ट देखाएको थियौँ, हलो जहाँ अड्के पनि आज बालुवाटारमा त्यो हलो फुत्किनेछ। चर्चा हामी जारी नै राख्नेछौँ। अहिले भने पालो भएको छ छोटो विश्रामको। विश्रामभन्दा पहिला यहाँ फेरि एकचोटि दुर्गा प्रसाईजीसँग हामी सम्पर्क गर्ने प्रयास गर्दैछौँ। दुर्गाजी, मलाई सुन्दै हुनुहुन्छ तपाईँ?
सुन्दैछु सर, नमस्कार।
नमस्कार। अघिदेखि हामी तपाईँलाई प्रयास गरिरहेका थियौँ, प्राविधिक कारणले गर्दा भेट्न सकेका थिएनौँ। दुर्गाजी, यहाँको घरमा हिजो वार्तालाप भएको थियो, 1 to 1 meeting भएको थियो, फोटो सार्वजनिक पनि भएका थिए, समाचारहरू विभिन्न खाले आइरहेछन्।
हजुर सर,
तपाईँ त्यहाँ नजिकमा हुनुहुन्थ्यो, लन्च सर्भ सँगै गर्नुभएको थियो, खानुभएको थियो भनेपछि त्यहाँको डेभलपमेन्टहरू केही आफूलाई थाहा भएको हामीसँग सेयर गरिदिन सक्नुहुन्छ?
होइन यस्तो थियो, हिजोको वार्ता भनेको के हो भन्दाखेरि तपाईँको जतिखेर वार्ताहरू असफल हुन्छन् नेपालमा ठुल्ठुला वार्ताहरू, त्यतिखेर खास गरेर चाहिँ हामीले हाम्रो पहलमा हाम्रो घरमा, जस्तो तिमी स्थित हाम्रो घरमा हामीले वार्ता गराउँछौँ, त्यो वार्ताहरू सफल भइरहेछ। योभन्दा अगाडि माघ 18 गते पनि, माघ 15 गते एउटा वार्ता बस्यो, एउटा कोही एकजना मान्छेको घरमा बसेको थियो, उहाँ म जान्दिनँ, तर त्यो वार्तामा पनि त्यति राम्रो रिजल्ट नआएपछि अनि मैले माघ 18 गते हाम्रो घरमै वार्ता गरेँ।
मेडिकल कलेजका
वार्ता गराउँदाखेरि पोजिटिभ भएर गयो। त्यस पछाडि फेरि बिचमा अर्कोपल्ट मैले गराएँ, त्यस पछाडि राम्रो हुँदै गएको थियो, फेरि बिचमा गएर वार्ता बिग्रिसकेपछि अहिले मैले त ल त्यहीँ गएर गरौँ, वास्तव पनि मिलेको छ, सबै ठुलो ठाउँ हो, काठमाडौँदेखि पूर्व हो। त्यस्तो वार्ताहरू गर्दाखेरि अलिकति चाहिँ आफू बसेको ठाउँबाट पूर्व दिशातिर गएर गर्नुपर्छ, पूर्व उत्तरतिर गएर त्यो वार्ता सब सफल हुन्छ भनेर भनेको थिएँ। त्यही अनुसारले अब खुमलटारबाट चाहिँ अध्यक्षज्यू आउनुभयो, यता प्रधानमन्त्री पनि बालकोटबाट आउनुभयो, वार्ता भयो। वार्ता हुँदाखेरि तपाईँको एकदम सकारात्मक तरिकाले वार्ता भयो र वार्तामा 3 बुँदे सहमति भएर चाहिँ नि हिजो उहाँहरू उठेर जानुभयो र त्यही वार्ताको निरन्तरता अहिले म सुन्दैछु बालुवाटारमा चाहिँ तपाईँको चाहिँ हस्ताक्षर हुँदैछ भन्ने कुरो, सहमतिको हस्ताक्षर भएर मन्त्रीमण्डल बन्दैछ भन्ने कुरो चाहिँ मैले सुनेको छु सर।
तपाईँकै घरको डिनरले चाहिँ किन यति संयोग जुरायो कि आजै निर्णायक हुन सक्ने तहमा आयो भनेर
तपाईँकै घरको लन्चले अन्ततः यो वातावरण बनायो भन्नु मान्नु पर्यो होइन त?
त्यो कुरा अब लन्च त अब एउटा कुरा के हो भन्दाखेरि तपाईँको हामीले हिन्दू संस्कार अनुसार परम्परा अनुसार हाम्रो घरमा आएको पाहुनाहरूलाई अब बिहान 9 बजी आउनुभएको थियो उहाँहरू होइन, अनि 9 9:30 बजीदेखि आउनु भएको थियो र बेलुका 4 बजीसम्म बस्नु भएको थियो। बिचमा हामीले अब त्यो नै हाम्रो हिन्दू परम्परा अनुसार हामीले चाहिँ आफ्नो आफ्नो पाहुना अतिथिहरूलाई त सत्कार गर्ने पऱ्यो। हामीले दाल भात एउटा साधारण तरिकाले गरेका थियौँ।
पार्टीका यत्रा ठुला नेताहरू त्यत्रो कमिटीले नसकेको कुरो तपाईँसँग के जादु रहेछ त भन्ने तर्फको मेरो प्रश्न भनौँ न।
होइन, यो त कुरा के हो भने तपाईँले सही प्रश्न गर्नुभयो। के हुन्छ भने भगवान् अर्जुन नि आफन्तबाट चाहिँ विरक्त भएर लडाइँ हारेर धनुकधारी भगवान् अर्जुन पनि थाकेर बसेका हुन्छन् क्या, झन्झट मानेर धनुष थन्क्याएर। त्यतिखेर भगवान् कृष्णले आएर मोटिभेसन दिएपछि तपाईँको महाभारतको युद्ध जितिया छ क्या।
हजुर
ती पौराणिक कथाहरू छन्। मैले एउटा मोटिभेसन मात्रै दिएको आदरणीय प्रधानमन्त्री र आदरणीय नेता पुष्पकमल दाहाल प्रचण्डज्यूलाई होइन। म उहाँहरू दुईजनाको चाहिँ नि एउटा भक्त पनि हुँ र देशले अब निकास पनि पाएको छ। र यो हाम्रो घरको लन्चले, हामी सबैजनाको मेहनतले तपाईँको कुरा के भएको छ भने राष्ट्रले निकास पाएको छ।
हजुर, अब औपचारिक अनौपचारिक कुराहरू भन्न मिल्ने, तपाईँ त्यहाँ हुनुहुन्थ्यो, तपाईँले केही सेयर गर्नुभएको छ भने हाम्रा दर्शकवृन्दहरूलाई पनि सेयर गरिदिन चाहनुहुन्छ।
र
उहाँहरूको बडी ल्याङ्ग्वेज कस्तो थियो, उहाँहरू 3 बुँदे सहमति भन्नुभएको छ, के सहमति थियो, उहाँहरूका अनौपचारिक कुराहरू के थिए, औपचारिक कुरा के थिए, केही अन्दाज दिन सक्नुहुन्छ?
होइन, मैले कस्तो छ भने वान टु वान वार्ता उहाँहरूले पनि गर्नुभयो, मैले उहाँहरूसँग पनि एक एकजनासँग बसेर पनि कुरा गरेँ, उहाँहरूसँग पनि जस्तो प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेँ, अध्यक्षज्यूसँग पनि कुरा गरेँ, यो लाइनले जानुहोस्, यसरी जानुहोस्, विन विन सिचुएसनमा जाउँ, आखिर राष्ट्रले जित्ने हो, तपाईँहरूले जित्ने होइन, पार्टीले जित्ने होइन, देशले जित्ने हो। आखिर यो 70 वर्ष जुन 7 सालदेखिको हाम्रो लडाइँ थियो, अहिले आएर चाहिँ यो ठाउँमा आएको छ, फेरि खेल्ने मौका र अस्थिरताको राजनीति गर्न नदिउँ, तपाईँहरूले अब मरेर के लानु छ र भनेर मैले अलिकति उहाँहरूलाई मोटिभेसन गराएँ क्या। हामी जस्ता मान्छेहरूले दुःख पाएका छौँ, काम गर्न पाएका छैनौँ होइन, त्यसले गर्दाखेरि तपाईँहरूले मिल्नु नै राम्रो हुन्छ भनेर मैले धेरै कन्भिन्स पनि गरेँ। उहाँहरूले मान्नु पनि भयो। जाने बेलामा 3 बुँदे सहमति गरेर जानुभयो र उहाँहरू जाने बेलामा एकदमै खुसी भएर त्यो घर चाहिँ एकदम ऐतिहासिक घर बन्यो, जे जस्तो वार्ता पनि नमिलेको कुरो आएर यहाँ मिल्यो। आज नेपाल कम्युनिस्ट पार्टी माओवादी र एमालेबाट चाहिँ नेपाल कम्युनिस्ट पार्टी हुँदैछ भनेर चाहिँ उहाँहरू एकदम खुसी भएर हात मिलाएर चाहिँ दुईजना बाई बाई गरेर चाहिँ छुट्नु भएको छ, एकदम मुस्कानसहित जानुभएको छ उहाँहरू।
त्यसो भए आज एकता एकीकरण प्रक्रिया वाम एमाले र माओवादी एकीकरण प्रक्रिया समाप्त हुँदैछ भन्ने हामी सबैले माने हुन्छ।
होइन, हिजोको कुराले त्यो माने हुन्छ, तर अब आज कहीँबाट चाहिँ आकाशमा जादु पर्छ, अब नेपालमा त हुन्छ नि त, त्यस्तो खालको कुरा भयो भने अर्कै कुरो हो सर, तर नभए जहाँसम्म हो। अब आज मैले सुनेको अहिले 7 बजी तपाईँको चाहिँ नि आज त्यो वार्ता पनि हाम्रैमा हुने भन्ने कुरा थियो, तर हिजो मिडियाले यो त्यो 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 गर्यो भनेर चाहिँ नि त्यो अब डाक्टर बाबुराम भट्टराई भूतपूर्व प्रधानमन्त्रीले पनि ट्विट गर्नुभयो। के भनेर ट्विट गर्नुभयो भने व्यापारीको घरमा भनेर। हिजो जनयुद्ध लड्दाखेरि व्यापारीकै पैसाले लडेका थिए हुनुहुन्थ्यो, आज व्यापारीकै पैसाले ट्याक्स बुझाएर उहाँहरू मजाले भात खाएर चाहिँ घरमा बस्नुभएको छ, गाडीहरू लिएर हिँड्नु भएको छ। अनि त्यही व्यापारीका घरमा आएर व्यापारी, म त एउटा माओवादी पार्टीको क्याडर छु है, प्रचण्ड अध्यक्ष प्रचण्डको भक्त पनि हुँ होइन, तर उहाँहरूले व्यापारीको उसको भन्नुभयो, कहिले रिसोर्टमा गएर वार्ता गऱ्यो भने रिसोर्टमा गऱ्यो भन्छन्, होटलमा गएर वार्ता गऱ्यो भने होटलमा गएर गऱ्यो भन्छन्, कहाँ गएर सुकुलो छ्याएर चाहिँ जङ्गलमा गएर गर्नुपर्ने हो कि होइन? अनि त्यो कारणले गर्दाखेरि आज चाहिँ मेरो उसमा चाहिँ अब वार्ता आज चाहिँ साइन चाहिँ बालुवाटारमा गर्ने भन्ने कुरो थियो, तर त्यो कुरा चाहिँ सानो पुरानो ठिमीमै जहाँ वार्ता मिलेको थियो त्यहीँ गर्ने भन्ने कुरा थियो। अब हेर्नुहोस्, भोलि त्यहाँ बालुवाटारमा भएन भने फेरि ती ठिमीमै आएर त्यो दिन पनि आउन सक्छ, फेरि साइन हुने दिन। तर मेरो विचारमा हजुर
खैर, खाना जसले जहाँ खाओस् जे होस् सर, हामीसँग कुरा गरिदिनु भयो, मुलुकले निकास पाओस्, एउटा सशक्त संस्कार पाऊँ, हामीसँग कुरा गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु सर।
हजुर हुन्छ, तपाईँ र सबै सुनिदिनु हुने र हेरिदिनु हुने श्रोता र अब अरू सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, धन्यवाद। हस्।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दुर्गा प्रसाई। यो मर्जर ड्रामा जुन चलिरहेको छ त्यो ड्रामाको एक प्रकरण हिजो आएको थियो। वान टु वान डिस्कसनको लागि उहाँ पुग्नु भएको थियो। उहाँ व्यापारी भन्दै भनेर चर्चा गरिरहेको थियो। उहाँ आफूलाई क्याडर पनि भन्दै हुनुहुन्थ्यो टेलिफोन वार्तामा, उहाँ आफूलाई भक्त पनि भन्दै हुनुहुन्थ्यो, उहाँ अर्जुनको उदाहरण पनि दिँदै हुनुहुन्थ्यो, उहाँ मुलुकलाई भलो हुन्छ भने के भयो पनि भन्दै हुनुहुन्थ्यो, उहाँ सिधा सिधा बाबुराम भट्टराईको आलोचना पनि गर्दै हुनुहुन्थ्यो, युद्ध व्यापारीकै पैसामा लड्यो भनेर। राजनीति हो, राजनीति हो सर, जे पनि चल्दछ। तर चर्चा आजको माओवादी र नेकपा माओवादी केन्द्र र एमालेको एकीकरण 7 बजेपछि प्रधानमन्त्री कार्यालयमा यो कार्य समितिको बैठक बस्ने र त्यसले चाहिँ त्यसलाई अनुमोदित गर्ने भनिएको छ।
यो प्रकरणले चुनावसम्म लड्यो, गठबन्धनले एउटा नतिजा पनि लिएर आयो, तर त्यसपछि डिरेल भयो। डिरेलका कारणहरू रहे, विभिन्न चरणका रहे। मुख्यतया हामीले भन्न सक्छौँ power sharing of the executive leaders एउटा मुद्दा रह्यो। त्यसै गरी प्रिन्सिपल्स इस्युजहरूमा यो मर्जरमा के गर्ने, अर्को जब 21औँ शताब्दीका जनवाद, माओवाद, लेनिनवाद, मार्क्सवाद, यी मुद्दाहरू, प्रचण्ड पथ, सिद्धान्त के हुने, जनयुद्ध त्यसलाई कसरी एड्रेस, शब्द त्यसलाई कसरी ह्यान्डलिङ गर्ने, यस्ता क्रिटिकल कुराहरू पनि बेला बेलामा देखिए। त्यो बाहेक अब अर्को रह्यो सेकेन्ड लेयर र थर्ड लेयरका नेताहरूको व्यवस्थापन, त्यसपछि रह्यो कार्यकर्ताको व्यवस्थापन। कार्यकर्ताको व्यवस्थापन सकुशल भइसकेको देखिन्छ लोकल लेभलका। सेकेन्ड लेयरमा ठुला असन्तुष्टिका, दुवै पक्षबाट असन्तुष्टिका बुँदाहरू, आवाजहरू बेला बेलामा आउने गरेका छन्। त्योभन्दा माथि गएर चाहिँ केही चार पद, टेक्निकल्ली 4-5वटा पदहरू छन् प्रधानमन्त्रीको पद बाहेक, त्यो हो राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, इमिडिएटली एड्रेस गर्नुपर्ने। यसमा नेगोसिएसन चलिरहेको छ। एक यस्तै यस्तै प्रकरण चलिरहेको छ। अहिले हामीसँग नेपाल न्युज एजेन्सीका सबिन धमला सम्पर्कमा आइसक्नु भएको छ। उहाँ अपडेटको लागि बालुवाटारमा हुनुहुन्छ र अहिलेसम्मको परिस्थिति ग्राउन्ड रिपोर्ट उहाँले हामीलाई दिनु हुनेछ। सबिन धमलाजी, स्वागत छ यहाँलाई।
धन्यवाद लवेशजी।
सबिन सर, आज यो पार्टी एकीकरणको अन्तिम सिग्नेचर गर्ने बालुवाटारमा तयारी भइरहेको छ। अहिलेसम्म त्यहाँ ग्राउन्ड रिपोर्ट के देखिरहनु भएको छ, त्यहाँको हलचल कस्तो छ, के देखिन्छ, आज केही हुँदैछ त्यहाँ?
लवेशजी, तपाईँले भने जस्तो निर्णायक भनिएको छ, तर निर्णायक हो वा होइन, जो वार्तामा बसेका दुई टप लिडरहरू हुनुहुन्छ उहाँले भनि नसकेको कुरा हो त्यो। त्यसले गर्दाखेरि हामीले निर्णायक नै भनिहाल्न त मिल्दैन, तर परिवेश, परिबन्ध, सन्दर्भ र यो 2-3 दिनको चाहिँ जुन वार्ताका कोर्सहरू देखिए त्यसले गर्दाखेरि आजको बैठक निर्णायक हुन सक्छ भन्ने हाम्रो अनुमान हो। अहिले त्यसले गर्दाखेरि यो बैठकले केही फ्रुट चाहिँ बाहिर दिन्छ अथवा कुनै न कुनै यो वे आउट चाहिँ दिन सक्छ भन्ने अनुमान हामी गर्न सक्छौँ। र अर्को कुरा, बालुवाटारमा हामीलाई अहिले बैठक स्थलसम्मको प्रवेश दिइएको छैन, केही बाहिर रोकेर राखिएको छ र भित्रको को को हुनुहुन्छ सहभागी, कस्तो अवस्थामा हुनुहुन्छ, सौहार्दता छ कि के छ भन्ने कुरामा चाहिँ अहिले अलिकति अनभिज्ञ नै छौँ लवेशजी।
अहिलेसम्म तपाईँलाई भित्र को हुनुहुन्छको जानकारी छैन। विशेष सूत्रहरूबाट केही थाहा पाउन सक्नु भएको छ, कुन कुन दलका कुन कुन नेता, दलका कुन कुन नेताहरू छन् भन्ने?
यसमा त कमिटीभन्दा बाहिरका नेताहरू सहयोगी बाहेक अरू बस्न सक्ने सम्भावना त छैन।
भएन।
त्यसमा दुई पार्टीका शीर्ष नेताहरू नै हुनुहुन्छ। त्यसमा मुख्य कुरा भनेको चाहिँ बाहिर आए जस्तो एजेन्डाका कुराहरू हुन्। एजेन्डामा एउटा एजेन्डा जुन भर्खरै हिजो एउटा कमिटीले प्रतिवेदन बुझाएको छ, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम को नेतृत्वमा बनेको यो सुशासन लगायतका विकास निर्माण अथवा पार्टी सञ्चालन र माफ गर्नुहोला सरकार सञ्चालन र सरकारले लिनुपर्ने प्राथमिकताका विषयहरूलाई समेटेर एउटा प्रतिवेदन प्रस्तुत गरिसकेको छ। यो सन्दर्भ मैले किन उठाएँ भने कतै न कतै पार्टी एकता र मन्त्रीमण्डल र त्यसका प्राथमिकताका कुराहरूमा यी प्याकेजमै सहमति गर्ने भएका कारणले गर्दाखेरि यो विषयहरू जोडिएर आउँछ। अर्को भनेको चाहिँ पार्टी एकतासँग जोडिने भनेको नेतृत्व हो। अहिले दुईटा नेतृत्व, एउटा पार्टीको नेतृत्व, एउटा सरकारको नेतृत्व। सरकारको नेतृत्व फाइनल भइसकेको छ, केपी ओली आइसक्नु भएको छ भने अब पार्टीको नेतृत्वको कुराहरू छ। त्यसमा पनि बाहिर मिडियामा आए जस्तो र हामीले केही खबरहरू पाए जस्तो, त्यसलाई प्रमाणित गर्न त सकिएको छैन, खबरमा पाए जस्तो चाहिँ माओवादी केन्द्रका अध्यक्षलाई चाहिँ पार्टी सञ्चालनको जिम्मेवारी दिइने भन्ने कुराहरू बाहिर आएको छ। तर यी सबैका बावजुद अहिले वार्ता नै नटुङ्गिएको र वार्ता नै जारी रहेको अवस्थामा सवालहरू छन्, विषयहरू छन्, तर टुङ्गिसकेको अवस्था भने होइन। मैले पाएको, मेरा सूत्रहरूले दिएको जानकारी अनुसार अहिले भनेको तत्कालको लागि सरकारमा कसरी सहभागी हुन सकिन्छ भन्ने विषय एक प्रमुख, दोस्रो नम्बरमा पार्टीमा कार्यविभाजन कसरी गर्न सकिने तत्कालका लागि अर्थात् महाधिवेशनसम्म जानका लागि कसरी गर्न सकिन्छ दोस्रो, र तेस्रो भनेको चाहिँ सैद्धान्तिक आधारहरूलाई कसरी तय गर्ने। यसमा चाहिँ ठोस रूपमा सहमति नभए पनि मोटामोटी सहमति भएको भन्ने चाहिँ कस्तो भने दुई लाइनको छलफलहरू चलाउँदै जाने अधिवेशनसम्म र निर्णय चाहिँ अधिवेशनले लिने भन्ने चाहिँ मोटामोटी यी चाहिँ सहमति भएका विषयहरू हुन् लवेशजी।
अधिवेशनसम्मको टेम्पोररी म्यानेजमेन्टको लागि सबै पक्ष राजी हुने यहाँले भन्दै हुनुहुन्थ्यो।
त्यसपछि कार्यविभाजन एउटा प्रमुख मुद्दा हो भने अर्को कुरा भनेको चाहिँ सरकार सञ्चालन चाहिँ कसरी गर्ने भनेको सहभागिताको कुराहरू आउँछ, अनि त्यस पछाडि पावर मिनिस्ट्री सेयरिङको कुराहरू आउँछ, त्यस पछाडि कमन मिनिमम प्रोग्रामका कुराहरू आउँछन्, त्यस पछाडि केही जस्तो हामी 10 वर्षसम्म यो सरकार चलाउँछौँ अथवा 10 वर्षसम्म हाम्रो नेतृत्वको सरकार चल्छ भनिसकेपछि त्यो अनुसारको प्लानिङका कुराहरू आउँछ र त्यहाँ जाने त्यो प्लानिङ गर्ने अर्थात् सरकार सञ्चालन गर्ने व्यक्ति छनौटको पनि कुराहरू आउँछ।
कार्यविभाजन अर्को
त्यसले गर्दाखेरि त्यो कुराहरूमा पनि केन्द्रित हुन सक्ने सम्भावना बढी छ।
तपाईँ लामो समयदेखि प्रत्यक्ष television reporting, field based reporting गरिरहनु भएको छ। तपाईँ बडी ल्याङ्ग्वेज, सिचुएसन, प्रिपरेसनहरूलाई राम्रो स्टडी गर्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ। शान्ति सम्झौताका धेरै चरणहरू रात रात बसेर अब्जर्भ गर्नुभएको थियो, बालुवाटारमै बस्नुभएको थियो, संविधानका ती क्रममाहरू पनि। आज तपाईँबाट जान्न चाहन्छु, त्यो ग्लिम्स के देखिरहनु भएको छ? आज बालुवाटारमा केही ब्रेक थ्रु हुन्छ पार्टी एकीकरण सम्बन्धी जस्तो देखिरहनु भएको छ माहौल, या यो तन्किन्छ या डिरेल हुन्छ सर?
यस, होइन, डिरेल हुँदैन, डिरेल हुने सम्भावना छैन, कुनै गुन्जाइस छैन। बरु यो बैठक नसकिएर भोलिसम्म जान सक्छ, आज स्थगित भएर भोलि निर्णायक हुन सक्छ, तर 3 दिनभित्र, आज भोलि या पर्सिभित्र एउटा न एउटा ब्रेक थ्रु हुन्छ विथ पोजिटिभ, केही न केही ब्रेक थ्रु हुन्छ। यसको सिम्टम्स आज बिहान माओवादी केन्द्रका अध्यक्षले आफ्ना केही निकटस्थ र सचिवालयका कमरेडहरूसँग बसेर अब सरकारमा नगई हुँदैन, बाहिरबाट मात्र समर्थन गर्न सकिने अवस्था छैन भन्नुको तात्पर्य हामी अब सरकारमा गएर अगाडि गो अहेड अर्थात् हामी पनि सँगै जान्छौँ अथवा अब सँगै जाउँ भन्ने मेसेज दिनुपर्छ भन्नुको अर्थ आजको बैठकले केही फ्रुट दिन्छ।
हजुर,
मैले फर्स्ट लाइनमै भनेको थिएँ।
सम्भवतः यो जति लम्बाइन पनि सक्छ तर यसले केही निकास दिन्छ। सबिनजी, अपेक्षा गर्छौँ तपाईँ त्यहीँ बसिरहनुहुनेछ, बेला बेलामा हामी सम्पर्क गर्नेछौँ, इन्फर्मेसन्स हाम्रो श्रोतासम्म पुर्याइदिनलाई मद्दत गर्नुहोला।
यस,
अहिले समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, बालुवाटारमा सबिन धमला हुनुहुन्थ्यो, ग्राउन्ड रिपोर्ट बताउँदै हुनुहुन्थ्यो। बिस्तारै मोमेन्टम बन्दै गएको छ। सबिन धमला भन्दै हुनुहुन्थ्यो कि आज रातिसम्ममा निष्कर्ष निस्किने पूर्ण सम्भावना छ। एकातिर धेरै कन्फ्युजनका बावजुद पनि दुई नेताहरूको बिचमा धेरै मतभिन्नता छन् भन्दा भन्दा पनि धेरै मतभिन्नता घट्दै गएका छन्। आजको रातले एउटा पार्टी एकीकरणमा एउटा सशक्त निर्णय चाहिँ गर्नेछ भन्ने आश गर्दछौँ। चर्चा पनि जारी राख्नेछौँ, फर्दर इन्फर्मेसन पनि ल्याउने गर्ने नै छौँ र कार्यक्रमको अहिले विश्रामको बेलामा छौँ। तर विश्रामभन्दा पहिला एउटा प्रस्तुति गर्न चाहन्छौँ। निर्वाचनपछि वाम एकतामा के के भए एउटा हाम्रो भिडियो रिपोर्ट तयार छ, त्यो त्यतातर्फ यहाँको ध्यान लिएर जान चाहन्छौँ। प्रेस मिटतर्फ, वाम गठबन्धनपछिको निर्वाचनपछिको प्रेस मिटतर्फ यहाँहरूको ध्यान लिएर जान चाहन्छु।
आदरणीय नेतागण र खास गरी हामीले आज बोलाएको यो मिट the press, यसमा सहभागी सञ्चारकर्मी साथीहरू, अहिले रिपोर्टर्स क्लबका अध्यक्षले एउटा प्रश्न गर्नुभयो। यो प्रश्न अलिअलि सामयिक, अलिअलि सान्दर्भिक, तर धेरै चाहिँ होइन, किनभने अहिले हामी निर्वाचनको सन्दर्भमा छौँ। हामीले पार्टी एक बनाएर लाने भनेका छौँ, त्यो भनेको मात्रै होइन, त्यो निकट भविष्यमा हामी पार्टी एकता गर्दैछौँ। यसभित्र मैले अलिक अगाडिदेखि पनि भन्ने गरेको छु, मलाई अध्यक्ष नै चाहिने भए म अध्यक्ष छँदैछु, प्रचण्डजीलाई अध्यक्ष नै चाहिने भए उहाँ पनि अध्यक्ष हुँदै हुनुहुन्छ। पार्टी एकता नगरे हामी दुइटैको अध्यक्षता सग्ला सग्लै छँदैछ। तर हामीले एकता गर्ने भनेका छौँ, अथवा हाम्रो ध्यान अध्यक्षको पद के के कुरातिर भन्दा देशले भोगिरहेका समस्या, ती समस्याको समाधानमा छ। देशका आकांक्षा र जनताका चाहनाहरू, इच्छाहरू, आवश्यकताहरू पूरा गर्ने कुरामा छ। त्यसर्थ यी ठूला कुरै होइनन्। हामीले छलफल गरेर निर्णय गरेका बखत यहाँहरूले प्रत्यक्ष, लिखित, मौखिक, सबै दृश्य सबै थाहा पाइहाल्नुहुन्छ।
त्यसर्थ अहिले समयभन्दा अगाडि को बन्छ कसो बन्छ यस सम्बन्धमा अहिले हामी पार्टी एकताको सन्दर्भमा केही भनिरहेका छैनौँ, कुरा गरिरहेका छैनौँ। किनभने पार्टी एकता अहिले हामीले गरिरहेको यो अहिलेको सन्दर्भको, निर्वाचनको सन्दर्भको, निर्वाचनपछि आएको परिणामको सन्दर्भको, अब यस परिणामले माग गरेको नयाँ सरकार गठनको सन्दर्भको, यस प्रसङ्गमा गर्नुपर्ने कामहरूको सन्दर्भको, यति बेला हामी संरचनाहरू तयार गर्दैछौँ। सङ्घीय संसदको, प्रतिनिधि सभाको लगभग परिणाम अब आइसक्यो, प्रदेश सभाको परिणाम आइसक्यो, समानुपातिकको परिणाम आइसक्यो। अब त्यो परिणाम एउटा कति भने अहिलेसम्म कुनै कुरा केही बिग्रियो भन्ने कुरा होइन। हामीले अलिकति सङ्केत गरेका छौँ हाम्रो वक्तव्यमा। त्यो के भने अहिलेसम्म त समानुपातिकको मतगणना हुँदै नै थियो, त्यसकारण कुनै ढिलो भयो केही भन्ने कुरा अथवा सरकारले बाधा व्यवधान पैदा गर्यो भन्ने कुरा होइन। तर हामी जे देखिरहेका छौँ ती कुराहरूतर्फ हाम्रो चाहिँ ध्यान हो। जे देखिराखेका छौँ हामी, सरकारका अभिव्यक्ति, प्रधानमन्त्रीज्यूका अभिव्यक्ति, उहाँका गतिविधि, उहाँले गरिरहेको परामर्श नामका अनेक क्रियाकलापहरू, त्यतापट्टि हाम्रो ध्यान गएको हो। अहिलेसम्म परिणाम भर्खर आएको छ। त्यो परिणाम आएपछि 7 दिनभित्र निर्वाचन आयोगले, 7 दिन पर्खिनुपर्ने होइन, तर ढिलो गर्दा 7 दिनसम्म निर्वाचन आयोगले त्यसलाई राख्न सक्ने र 7 दिनभित्र उसले पठाउनु पर्ने हो, कुनै समयमा पठाउँछ, त्यसपछि प्रक्रिया अगाडि बढ्छ। त्यसमा कुनै त्यसमा केही समस्या छ जस्तो मलाई लाग्दैन। यसमा संवैधानिक रूपमा कुनै अस्पष्टता पनि छैन, व्यवहारिक रूपमा कुनै अस्पष्टता पनि छैन। र अर्को, विभिन्न प्रकारका अस्पष्टता अपव्याख्या गर्न खोज्यो भने, अस्पष्टता सिर्जना गर्न खोज्यो भने अनेक ठाउँहरू निस्किन सक्छन्, निकाल्न सकिन्छ त्यस्ता। तर एउटा के हेक्का राख्न पर्ने भने मैले प्रधानमन्त्री छोडेका बेला नयाँ प्रधानमन्त्री बन्ने संवैधानिक व्यवस्था थिएन। नभएको हुनाले मैले मन्त्री परिषदबाट निर्णय गरेर बाधा अडचन फुकाउने, बाधा अड्काउ फुकाउने आदेश राष्ट्रपतिज्यूबाट जारी गराएर नयाँ प्रधानमन्त्री नियुक्तिको बाटो बनाएको थियो। र मैले के सम्झाउन चाहन्छु भने म माथि अविश्वासको प्रस्ताव आउँछ भन्दा नै त्योभन्दा अगाडिदेखि म्यादी सरकार भन्दै हल्ला चल्थ्यो। अविश्वासको प्रस्ताव आएपछि दैनन्दिन काम गर्ने कुराहरूमा पनि पाउँदैन सरकारले भन्ने कुरा आउँथ्यो। तर अहिले चाहिँ केयरटेकर, यो काम चलाउ सरकारले दूरगामी महत्त्वका निर्वाचनका क्रममा त्यसै गर्यो, दूरगामी महत्त्वका कामहरू गरिराखेको छ र नियुक्तिहरू गर्न खोज्छ। अहिलेको अवस्थामा त्यस्तो गर्नु यो संवैधानिक पनि हुँदैन, कानुनी पनि हुँदैन, राजनीतिक पनि हुँदैन, नैतिक पनि हुँदैन। त्यसकारण त्यस्ता कामहरू गर्नु हुँदैन भनेर हामीले भनेका छौँ। हाम्रो वक्तव्यमा पनि हामीले त्यो सङ्केत गरेका हौँ। अब अहिले हामीले यति बेला मुख्य रूपमा यो संयुक्त प्रेस भेटघाटबाट तमाम मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन गर्न खोजेका हौँ। हाम्रो साझा चुनाव घोषणापत्र, हाम्रा प्रतिबद्धता, हाम्रा उद्देश्यहरू जे छन् तिनीहरूलाई अनुमोदन मत प्रकट गरेर निर्वाचनको माध्यमबाट अनुमोदन गर्नुभएकोमा र अब अगाडि जानका लागि जनताले आफ्नो अभिमतद्वारा हामीलाई अधिकार दिएको निर्वाचनको परिणामले देखाएको सन्दर्भमा हामीले धन्यवाद ज्ञापन गर्न खोजेका हौँ र यस स्थितिसम्म निर्वाचनलाई ल्याउने पुर्याउने निर्वाचन आयोग लगायत सरकारी संयन्त्रहरू, सुरक्षा निकायहरू, प्रशासनिक निकायहरू, सञ्चार माध्यम र अरू तमाम सबैलाई पनि हामीले हार्दिक धन्यवाद भन्न चाहेका हौँ।
यसका दुईटा पाटा छन्। एउटा निर्वाचन सम्पन्न गराउने कुरामा त्यस कुराको भूमिका, त्यसमा प्रकट भएको परिणामले हामीले विशेष धन्यवाद दिनुपर्ने जनतालाई, सबै क्षेत्रलाई, त्यो अर्को कुरा। अर्को कुरा चाहिँ निर्वाचनको परिणाम आइसकेपछिका अभिव्यक्ति र गतिविधिहरू लोकतन्त्रको स्वस्थ अभ्यासमा अवरोध पुग्ने गरी, व्यवधान उत्पन्न हुने गरी वा स्वस्थ प्रक्रियामा लोकतन्त्र अगाडि बढाउने कुरा, त्यसलाई मर्यादित ढङ्गले अगाडि बढाउने कुरामा व्यवधान हुने गरी सरकार पक्षका प्रधानमन्त्री लगायतका अभिव्यक्तिहरू आउनु दुखद कुरा हो, खेदजन्य कुरा हो। यस्तो नहोस् भन्ने कुरा हामीले गर्न खोजेका कुरा यो हो। अहिले यतापट्टि हामीले ध्यान दिएका हौँ।
कमरेडहरू र पत्रकार मित्रहरू, अघि केपीजीले सबै कुरा बताइसक्नु भएको छ, ती सबै कुरामा मेरो सहमति छ, तिनलाई दोहोऱ्याइराख्नु परेन। एउटा कुरा उहाँले छुटाएको चाहिँ म दोहोऱ्याएर भन्न चाहन्छु। अध्यक्ष त हामी छँदैछौँ भन्नुभयो, उहाँले सोद्धाखेरि प्रधानमन्त्री पनि सोध्नु भएको थियो धमलाजीले, प्रधानमन्त्री हामी भइ नै सकेका छौँ, म त्यो कुरा चाहिँ दोहोऱ्याउन चाहन्छु। हामीलाई त्यसको लोभ छैन। फेरि हामी सजिलै प्रधानमन्त्री छोडेका मान्छेभित्र पनि पर्छौँ। त्यसकारण हाम्रो चिन्ता र चासो चाहिँ अब देशमा राजनीतिक स्थायित्व, सुशासन र विकास निर्माण समृद्धि त्यो कसरी गर्ने भन्ने हाम्रो चासो हो। म यो कुरा प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा, राष्ट्रिय सभाको बारेमा जो प्रश्न उठ्यो, पक्कै पनि हिजो मैले प्रधानमन्त्रीजीलाई पनि भेटेको थिएँ र प्रधानमन्त्रीजीसँग कुरा हुँदा राष्ट्रिय सभाको बारेमा पनि कुरा भएको थियो। हाम्रो संविधानको अहिलेको व्यवस्था अनुसार राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन गर्न चाहिँ खालि प्रदेश सभा र प्रतिनिधि सभाका सदस्यहरू मात्रै होइन, गाउँपालिका नगरपालिकाका सदस्यहरू समेत र त्यसमा मतभार फरक फरक गर्ने कुरा पनि गरेको छ र एकल संक्रमणीय भन्ने कुरा चाहिँ संविधानले गरेको छैन। त्यसकारण त्यहाँ समझदारी बनाएर पार्टीहरूको बीचमा छिटोभन्दा छिटो यो समाधान गर्नुपर्छ भन्ने बारेमा सरकारको मैले ध्यान आकर्षण गराएको थिएँ। र अरू कुनै त्यस्ता गम्भीर नियुक्तिहरू जस्तै गभर्नरको पनि कुरा चलेको थियो मिडियामा, त्यो बारेमा पनि मैले यो राजनीतिक दलहरूको बीचमा समझदारी नबनाइकन अहिलेको सरकारले गर्न खोज्यो भने निर्वाचन सम्पन्न गराएर सरकारले राम्रो काम गरेको सन्देश गएको छ, फेरि एक दुईटा नियुक्तिले नराम्रो नहोस् भनेर मैले प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराएको थिएँ र उहाँले अब प्रमुख दलहरूसँग समझदारी बनाएरै जान्छु भनेर मलाई भन्नुभएको थियो। म फेरि पनि सरकारको ध्यान आकर्षण केमा गर्न चाहन्छु भने उहाँले निर्वाचन सम्पन्न गराएर राम्रो काम गर्नुभएको छ, अब एक दुईटा नियुक्तिमा लोभ गरेर फेरि त्यो सबै जस जति अपजसमा लैजान हुँदैन भनेर म सरकारलाई सुझाव दिन चाहन्छु। धन्यवाद।
तपाईँ एकछिन महिला एकछिन उठेर उहाँले भन्नुहोस्, उठेर अलिकति प्लिज उठ्नुहुन्छ कि? ल त ल, हुन्छ हुन्छ, ल ल हुन्छ।
के साउनै अब यो प्रश्नलाई मैले बुझेको चाहिँ के हो भने यो काम चलाउ सरकार भइ नै सकेको छ। अवैधानिक भने त हामी निर्वाचनमा सहभागी नै नहुने कुरो हुन्थ्यो, वैधै सरकार हो। अब मैले भन्दा त हाम्रो पार्टी अहिले पनि सरकारमा सहभागी नै छ, त्यसकारण यो वैधानिकै हो। तर अहिले काम चलाउ भइसकेको, निर्वाचन परिणाम आइसकेको, निर्वाचनमा वाम गठबन्धनले अत्यधिक बहुमत प्राप्त गरिसकेको स्थितिमा सरकारले कुनै पनि सरुवा बढुवा नियुक्ति जस्ता कुरामा लोभ गर्न हुँदैन, त्यो गर्यो भने गल्ती हुन्छ भन्ने हाम्रो भनाइ छ।
म केही केही विषयहरूमा अलिक संक्षिप्त रूपमा नै कुरा राख्न चाहन्छु। एउटा सरकार अहिले कसरी चल्दैछ भने अहिले भर्खर एकजना चेलीले यहाँ प्रश्न गर्नुभयो नि, यो सपाट प्रश्न छ, सोझो ब्ल्याक एन्ड व्हाइटमा सोझो, यो वैधानिक हो कि अवैध? वैधानिक हो भने फुल फ्लेजेड यसले जे पनि गर्न पाउँछ। मानिलिउँ अत्यधिक बहुमत सहितको निर्वाचित अभिमत, जनताको अभिमत भएको संवैधानिक र कानुनी र जनमतको पृष्ठपोषण भएको सरकार सरकार चलाऊ भनेर जनताले अभिमत दिएको सरकारले झैँ गर्न पाउँछ वैधानिक हो भने भन्ने अर्थ जाने गरी, अथवा अवैध हो भन्ने त कुरै भएन। यसरी वैध हो भन्ने नाममा वैधानिक सरकार भएपछि यो कुनै गैर कानुनी असंवैधानिक सरकार त होइन। त्यसो भएपछि यसले संविधान मिचे पनि हुन्छ भन्ने खालको चाहिँ एउटा जे गरे पनि हुन्छ, यसका कुनै सीमा हुँदैनन्, लिमिट हुँदैन, अनलिमिटेड योसँग उत्तिकै अधिकार हुन्छ भने जस्तो त्यस्तो होइन। यो काम चलाउको पनि नितान्त काम चलाउ अवस्थामा पुगिसकेको, काम चलाउ त अगाडिदेखिको सरकार नै काम चलाउ हो, तर अहिले चाहिँ निर्वाचन सिद्धिएर परिणाम आइसकेपछि त अब खालि हस्तान्तरण गर्न सिलसिला हो यो। यति बेला दुनियाँमा कहीँ पनि ठुला निर्णय, नियुक्ति, सरुवा बढुवा जस्ता कुराहरू यस्ता कामहरू गरिँदैनन्, दूरगामी महत्त्वका कुनै पनि काम गरिँदैन। अब यहाँ चाहिँ यति बेला आएर हामीलाई थाहा छैन, सरकारले अध्यादेश पेश गरेपछि केही केही कानुन पढेका मान्छेहरूका कुरा यसो म सुन्ने गर्छु, सरकारले अध्यादेश भनेर राष्ट्रपति कहाँ दिएपछि त घोषणा गरिदिनुपर्छ। अब सरकारले जाँदा जाँदै यो राष्ट्रिय सभामा चाहिँ जसको जति भोट आए तापनि मौजुदा सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले नियुक्त गरे अनुसार सबै सदस्य नियुक्त गर्न पाउनुपर्छ भन्ने अध्यादेश जारी गर्न लानुभयो भने के हुने? त्यस्तो लानुभयो भने के हुने? के त्यही जारी गर्नुपर्छ? संविधान र कानुन अनुसार हुनुपर्छ कि पर्दैन? नैतिक मूल्य मान्यता अनुसार हुनुपर्छ कि पर्दैन? अथवा यो राष्ट्रिय महत्त्वको विषय हो भने पोलिटिकल पार्टीहरूसँग, अरू पक्षहरूसँग, अब सरकार जसले बनाउँदैछ त्योसँग, जसलाई जनताले अभिमत दिएको छ त्योसँग परामर्श हुनुपर्छ कि पर्दैन? म यहाँहरू मार्फत के जानकारी गराउन चाहन्छु त्यसलाई नै भने हामी अगाडिदेखि भनिरहेका छौँ। तपाईँहरूले पार्लियामेन्टमा पनि सुन्नुभयो होला, कतिवटा राष्ट्रिय सभा सम्बन्धी, प्रतिनिधि सभा सम्बन्धी, अरू सम्बन्धी कानुनहरू बाँकी रहँदा यी कानुन बाँकी छन्, छिटो गरौँ, हामी अगाडिदेखि भनेका भनेछौँ, मसौदा ल्याउनुहोस्, छलफल गरौँ, पारित गरौँ भनेका भनेछौँ। सरकार त्यो नगर्ने। जुन प्रस्ताव सरकारले ल्यायो त्यस प्रस्तावमा हामीले सहमति जनायौँ। सरकार परिणाम हेरेपछि निर्वाचनका बीचमा खेल सुरु भइसकेपछि नियम परिवर्तन गर्ने, खेल सुरु भइसक्यो, बल हान्न लाग्यो अनि किप्परले समाउन नसक्ने अवस्थामा बल हान्न नपाइने भन्ने नियम भयो। पाइन्छ त्यस्तो? खेलको बीचमा नियम बनाउने, पहिले नै बनाउनु पर्दैन नियम। हामीले अगाडिबाट भन्यौँ। मतभार सम्बन्धी कुरा पछि आएर तयार गरियो, अरू कुरा पछि आएर तयार गरिए। खेलका नियमहरू बीचबीचमा खेल चलिसकेपछि परिवर्तन गरिँदैन। खेलका नियम पहिले निर्धारण हुन्छन् अनि खेल सुरु हुन्छ। कुनै पनि कुराको आचार संहिता पहिले तय हुन्छ अनि अगाडि बढाइन्छ। मान्छे हेरे पछि आचार संहिताका कुरा हुँदैन। अनि दूरगामी महत्त्वका भनेका के के बुझिन्छ? अब के सांसद मनोनित गएको सरकारले गर्छ कि आउने सरकारले गर्छ? अब राजदूत नियुक्ति यो सरकारले, राजदूत नियुक्ति सरकारले गर्ने कि अब आउनेले गर्छ? खाली छैन होला, बेग्लै कुरा होला। छ भने कसले गर्ने? जाने बेलामा खाली भए जति ठाउँ आफ्ना मान्छे भरेर जाने हो र हस्तान्तरण गर्ने होइन। केही मोरालिटी हुन्छ कि हुँदैन राजनीतिमा? जनताको अभिमतको कदर हुन्छ कि हुँदैन राजनीतिमा? प्रश्न त्यो हो। अर्को कुरा, जे पाए त्यही लगेर त्यो अध्यादेशका नाउँमा राष्ट्रपतिले जारी गर्नु हुँदैन त्यस्तो कुराहरू। प्रधानमन्त्रीले भन्नुभएको छ राष्ट्रपतिलाई असंवैधानिक काम गर्न दबाब नदियोस् भनेर। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँले राष्ट्रपतिलाई असंवैधानिक काम गर्न दबाब दिनु हुँदैन। प्रधानमन्त्रीले असंवैधानिक काम गर्न राष्ट्रपतिलाई दबाब दिने, उक्साउने ती कामहरू गर्नु हुँदैन, मिल्दैन त्यो। र संविधानको रक्षक र पालक हैसियतमा राष्ट्रपतिले संविधानको भावना अनुसार छ कि छैन भन्ने कुरा विचार गर्नुपर्छ। अब साथीहरूले राष्ट्रिय सभा गठनको कुरा गर्नुभएको छ। धारा 86 ले, संविधानको धारा 86 को 2 ले राष्ट्रिय सभा गठन सम्बन्धी स्पष्ट व्यवस्था भन्छ। त्यसमा कसरी राष्ट्रिय सभाको गठन हुन्छ भन्दा प्रदेशबाट 3 जना महिला, एक एकजना दलित, एक एकजना अपाङ्गता भएका व्यक्ति र अरू 3 जना गरेर 8 जनाका दरले 56 जना र 3 जना सरकारको सिफारिसमा। सरकारको सिफारिसमा भनेको यस्तो आउटगोइङ सरकारको सिफारिसमा होइन कि त्यो पनि संविधानमै लेख्नुपर्छ। यो त संविधानमै लेख्नुपर्ने विषय त होइन नि। अर्को सरकार बनेपछि त्यसको सिफारिसमा हो। बरु सरकारले, नेपाली कङ्ग्रेसले परामर्श गर्न सक्थ्यो, यस्तो यस्तो गरौँ भनेर सल्लाह गर्न सक्थ्यो, त्यो गरेको छैन। अब त्यसरी हुन्छ र त्यसको शपथ ग्रहण गरेपछि मात्रै बल्ल सांसद हुन्छन्, तिनीहरू सभासद हुन्छन्। अनि सभासदहरूले मात्रै प्रतिनिधि आफ्ना तर्फबाट इलेक्टोरल कलेजका मेम्बर शपथ ग्रहण गरेपछि हुन्छ। अहिले त्यो प्रोसेसका लागि त पहिले त यो परिणाम आउनु पर्यो, परिणाम पठाउनु पर्यो। परिणाम नै नआइकन, परिणाम नै नपठाइकन, समानुपातिकै नपठाइकन, समानुपातिक नपठाइकन तपाईँ प्रदेश सभाका सदस्यहरूको समानुपातिक बिना कसरी प्रदेश सभाका सदस्य नियुक्त गर्नुहुन्छ? प्रदेश सभाका सदस्य नै नियुक्त नभइकन शपथ ग्रहण कसरी हुन्छन्? शपथ ग्रहणै नभइकन तिनले इलेक्टोरल कलेजका सदस्यका हैसियतले राष्ट्रिय सभाका सदस्य छान्छन् कसरी? विद्वान मित्रहरूलाई मेरो प्रश्न चाहिँ नि, बिएल त पढेकै होला, लाइसेन्स लिएकै होला, अनि यति साह्रो पोलिटिक्सको नाङ्गो वकालत असंवैधानिक र गैर कानुनी हिसाबले गर्ने, बन्ने बाटै ब्लक गरेर अनि बन भन्ने, यो मिल्ने कुरा चाहिँ नि होइन। अब हाम्रो अभ्यासले र दुनियाँको प्रचलनले जहाँसुकै पनि सरकार गठन भएपछि अनि राष्ट्रिय सभा गठन हुन्छ, जहाँसुकैको पनि हाम्रो अभ्यास पनि त्यही छ, पहिलेको अभ्यास पनि त्यही छ, पहिले पनि त्यही भएको हो। अब प्रतिनिधि सभाको काम हो सरकार गठन गर्ने, सरकार परिवर्तन गर्ने, यो इन्डिपेन्डेन्ट काम हो। यसमा अरू कसैको कुनै प्रकारको केही हुँदैन। प्रतिनिधि सभाले संविधानको धारा 76, यो सबै सरकार गठन सम्बन्धी संविधानको धारा 76 को उपधारा 1 2 3 4 5 6 यी सबै 7 सबै चाहिँ सरकार गठन सम्बन्धी छन् र ती गठन भएका सरकारले कहिलेसम्ममा कसरी अनुमोदन लिनुपर्छ। कुनै दलको बहुमत प्राप्त भएमा बहुमत प्राप्त सदस्य स्वत त्यो राष्ट्रपतिले बोलाउनुपर्छ, बहुमत प्राप्त भएपछि उसलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। अनि त्यसमा राष्ट्रिय सभा आयो कहाँबाट? फेरि राष्ट्रिय सभाको सन्दर्भ कताबाट आयो? बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ, संविधानले राष्ट्रपतिलाई बोलाएर उसलाई नियुक्त गर भन्छ। अनि न्यु खोज्ने अब उता राष्ट्रिय सभाको अन्तको कुरो देखाएर प्रदेश सभाको कुरो देखाउने, प्रदेश सभा यस्तो उस्तो भनेर भन्ने, यहाँ प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछि को कुरा हो। अब प्रतिनिधि सभाको सरोकारको विषय अर्को के छ भने एउटा भ्रमपूर्ण प्रचार चाहिँ नै हुने गरेको छ। राष्ट्रिय सभा समेतको 1/3 महिला पुगेन भने भन्ने, राष्ट्रिय सभामा 1/3 महिला नपुग्ने कुनै सम्भावना छैन, किनभने 37.2% त अनिवार्य रूपमा पुग्छ। यसकारण कि 37.2% का लागि त 3 जना महिला र राष्ट्रपतिले मनोनित गर्ने 3 जना मध्ये 1 जना महिला हुनै पर्ने गर्दा 7वटा प्रदेशबाट 21 जना र राष्ट्रपतिले मनोनित गर्ने 3 जना मध्ये 1 जना गर्दा 22 जना महिला अनिवार्य हुन्छ। त्यो 59मा 37.2% हो, न्यूनतम त्यति हुन्छ। यदि अरू महिला परेनन् भने, अरू पर्दैन भन्ने त छैन, अरू पनि पर्न सक्छ, न्यूनतम त्यति हुन्छ। र त्यो व्यवस्था प्रतिनिधि सभाको सहुलियतको लागि के राखियो भने प्रतिनिधि सभामा अहिले उम्मेद्वार कम भए महिला, तर सधैँ कम हुन्छ भन्ने त अनुमान गर्दैन नि संविधानले। यदि महिला उठाएर पुगेन भने, एक तिहाई पुगेन भने र राष्ट्रिय सभाको प्रतिशत पनि मिलाउँदा, किन सङ्घीय संसद भनेको दुईटै हाउस हुन्छ, राष्ट्रिय सभामा बढी सङ्ख्या हुन्छ, एक तिहाई भन्दा बढी हुन्छ, त्यो समेत मिलान गर्दा पनि सङ्घीय संसदमा यदि एक तिहाई महिलाको उपस्थिति भएन भने समानुपातिकबाट पुरा गर्नुपर्छ प्रतिनिधि सभामा भन्ने कुरा हो। तर राष्ट्रिय सभामा पुगेन भने प्रतिनिधि सभाले पठाउँछ र समानुपातिकबाट पठाउँछ र राष्ट्रिय सभामा? राष्ट्रिय सभामा पठाउने त कुनै अन्तको बाटै छैन। राष्ट्रिय सभा निर्वाचनको आफ्नो विधि छ, आफ्नो प्रक्रिया छ, त्यसबाहेक अन्यत्रबाट पठाउनै मिल्दैन। तसर्थ एउटा के भ्रमपूर्ण प्रचारको म खण्डन गर्न चाहन्छु, त्यो भ्रममा नपर्न आग्रह गर्न चाहन्छु भने राष्ट्रिय सभाको गठन विधि छुट्टै छ, संविधानको छुट्टै धारा र गठन विधि गठन प्रक्रिया छुट्टै छ र त्यस अन्तर्गत प्रतिनिधि सभाको त्यसमा योगदान हुँदैन। राष्ट्रिय सभामा कुनै सङ्ख्या पुगेन कथम कदाचित भने राष्ट्रिय सभाको आफ्नै विधि हुन्छ, प्रतिनिधि सभाले कम्पेन्सेट गर्न सक्दैन, प्रतिनिधि सभाले लगेर सङ्ख्या पुरा गरिदिन सक्दैन। राष्ट्रिय सभामा छुट्टै एक तिहाई हुनुपर्छ, त्यसको व्यवस्था आफ्नै छ। र राष्ट्रिय सभामा एक तिहाई महिलाको सङ्ख्या पुग्छ कि पुग्दैन भन्ने प्रश्नै होइन, किनभने त्योभन्दा बढी न्यूनतम पनि बढी पुग्ने प्रावधानको सुनिश्चितता छ। त्यो एक ठाउँमा किन उल्लेख गरियो राष्ट्रिय सभा समेतको भन्ने अघि नै मैले भने, त्यो यसकारण उल्लेख गरियो कि प्रतिनिधि सभालाई अनुकूलताका लागि केही ठाउँमा यदि एकजना दुईजनाको कुरा पर्यो र महिलाको सङ्ख्या त्यहाँ पुगेन, एक तिहाई पुगेन भने त्यस्तो अवस्थामा राष्ट्रिय सभाको मिलाउँदा पुग्छ भने पुरुष राख्न सक्छ। अब अवस्था त्यो हो। यदि त्यति गर्दाखेरि पनि पुगेन भने कम्पेन्सेट गर्नुपर्छ भन्ने कुरा त्यसले दिएको सहुलियत त्यो हो। यसर्थ प्रधानमन्त्री वा सरकार गठनको कुरा प्रतिनिधि सभाको बिजनेस हो, स्वतन्त्र बिजनेस हो। प्रतिनिधि सभाले सरकार गठन गर्ने हो। यसको राष्ट्रिय सभासँग, प्रदेश सभासँग, इलेक्टोरल कलेजसँग, अरूतिर अरूका मतदाता वा अरू इलेक्टोरल कलेज वा अरू कन्स्टिट्युएन्सीसँग यसको सरकार छैन। सरकार गठनको कुरा प्रतिनिधि सभाको कुरा हो। प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेता, त्यो छैन, कसैको बहुमत आएन भने दुई वा दुईभन्दा बढी दलको, संविधानको धारा 76 को 2 ले दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त सदस्य, अर्को त्यो पनि भएन भने एक महिनाभित्र ठुलो दलको, त्यो पनि भएन भने फेरि फर्केर दुई अनुसारकै कुनै दलले म पुर्याउँछु भन्ने आधार देखाएमा त्यस आधारमा राष्ट्रपतिले नियुक्त गर्न सक्ने, तर एक महिनाभित्र बहुमत प्राप्त बाहेक अरू सबैले एक महिनाभित्र विश्वासको मत संसदबाट लिनुपर्ने क्लियर कट व्यवस्था यो हो। यस बाहेकका अरू प्रकारका कोसिसहरू बेकार हुन्। अघि साथीहरूले अलिकति उठाउनु भएको थियो नेपाली कङ्ग्रेस अलिकति टफ एटिट्युडमा देखिन्छ भन्ने। संविधानभन्दा माथि टफ एटिट्युडको केही अर्थ छैन। इमोरल एटिट्युड नलिन म सबैलाई आग्रह गर्न चाहन्छु। त्यसले बचेखुसेको साखलाई पनि बिगार्छ र यस्ता बेला यस्ता परिस्थितिहरूमा अलिकति लचिलापन र सहज ढङ्गले लोकतान्त्रिक अभ्यासलाई सबल बनाउने गरी र स्थापित गर्ने गरी नै हामी जानुपर्छ। मैले आफ्नो तर्फबाट त्यही गरेको छु, उहाँले आफ्नो तर्फबाट त्यही गर्नुभएको छ हिजो सरकार छोड्ने बेलामा। र बखेडा निकाल्ने, अप्ठ्यारो पार्ने, म राजीनामा गर्दै गर्दिनँ, म छोड्दै छोड्दिनँ भन्ने अलिकति शोभा दिँदैन कि। फेरि उहाँ त पटक पटक छोड्ने बानी परेकै मान्छे हो, छोड्न त नयाँ कुरो जस्तो पनि लाग्दैन मलाई, कसरी छोडौँ जस्तो, पहिले पनि छोड्नुभएको। अब हामीहरूलाई पनि अभ्यासै छ, उहाँ पनि छोड्ने अभ्यासै भएको, म पनि उहाँ पनि अभ्यासै भएका मान्छे हौँ, छोड्न त केही जस्तो हुँदैन। हामी सबैले राजीनामै गरे हौँ। शेरबहादुरजीले राजीनामा गर्नु पर्यो कि परेन अहिलेसम्म मलाई थाहा छैन। अब अर्को के सोध्नुभएको थियो एउटा, परराष्ट्र सम्बन्धमा साथीहरूले सोध्नुभएको थियो। खास गरी यहाँ परराष्ट्रभन्दा भारतको विषयमा चर्चा गरिया हो। शब्द परराष्ट्र भनिए पनि अरू परराष्ट्रको कुरा होइन कि भारतको कुरा गरेको। भारतले आधिकारिक रूपमा के स्टेटमेन्ट दिएको छ? साथीहरूले नै छापेका कुराहरू हामी पढिराखेका छौँ। हामी अहिलेको जनादेशलाई कदर गर्दछौँ। अहिले जसरी बहुमत ल्याएको छ यसले स्थिरता स्थायित्व दिने हामीले विश्वास गरेका छौँ। यसप्रति हामी खुसी व्यक्त गर्दछौँ र नयाँ सरकारसँग मिलेर काम गर्न आतुर छौँ। अनि यो कथा बुन्नेहरूका कथाका पछाडि कुद्ने किन? यहाँबाट हामी भनिराखेका छौँ, यहाँ फ्रन्ट उसमा बसेर भनिराखेका छौँ। यस वक्तव्यमा पनि छ, हाम्रो आजको वक्तव्यमा पनि छ। यो कहाँनिर छ?
नेपालको संविधानद्वारा निर्देशित।
यो नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र परराष्ट्र नीतिको अनुसरण गर्दै हामी सबै मित्र राष्ट्र, विशेषतः छिमेकी देशहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सुमधुर सम्बन्ध कायम गर्न कटिबद्ध छौँ। हामी यो भनिराखेका छौँ। अनि हामी यो भनिराखेका छौँ, हाम्रो साझा घोषणापत्रले के भन्छ? हामीले त्यसमा हाम्रो परराष्ट्र नीति, हाम्रो लोकतन्त्र सम्बन्धी, राष्ट्रियता सम्बन्धी, हाम्रो सामाजिक नीति सम्बन्धी, राजनीति सम्बन्धी, हाम्रो अर्थतन्त्र सम्बन्धी, हाम्रो स्थायित्व स्थिरता सम्बन्धी अथवा हाम्रा विकास सम्बन्धी अवधारणाहरू स्पष्ट रूपमा आएका छन्। अनि पुँजी पलायन हुन्छ के हुन्छ? म साथीहरूलाई भन्न चाहन्छु, 3 महिनाको अवधिभित्र हेर्नुहोस्, तपाईँले फिल गर्नुहुनेछ यो सबै बकवासको कुनै आधार रहन्छ, वाहियात कुराहरू रहेछन्, यो सबै देख्नुभएको छ। यसको जवाफ त भारतले दिइसक्यो। तपाईँहरूले जुन प्रश्न गर्नुभएको छ त्यसको जवाफ त आज प्रश्न गर्दै हुनुहुन्छ, अस्तिकै दिन जवाफ आइसक्यो। अनि त्यसमाथि अरू धेरै के भनिरहनु पर्यो? हाम्रा नीतिहरू त हामीले साझा घोषणामा जारी गरेका छौँ, त्यसकारण सबै कुरा त स्पष्ट छ। अब भ्रम फिजाउन सकिन्छ कि अन्यल खडा गर्न सकिन्छ कि, यो वास्तवमा देशकै विरुद्धको एउटा दुश्मनीपूर्ण प्रचार हो। देशमा उद्योगहरू स्थापना नहुन्, वैदेशिक लगानी त्रसित होस् नहोस्, अनि सेयर बजार अस्तव्यस्त होस्, डामाडोल होस्, यस्तो चिताउनु यो देशको निम्ति अहितकर होइन। पुँजी प्रकट हुन नपाओस्, पुँजी परिचालन नहोस्, यस्तो देशकै विकासका निम्ति बाधक कुरा होइन। यस्तो कुरा सोच्न हुन्छ कसैले? तर आफूलाई सोकल्ड बुद्धिजीवी ठान्नेहरू र ढिकै मूर्धन्य भन्नेहरू साना स्वार्थका लागि, आफ्नो तुच्छ अहमका लागि यस्ता प्रकारका देशलाई दूरगामी रूपमा नोक्सान पार्ने खालका विषहरू छर्ने काम गरिरहेका छन्, जो निराधार छ। म साथीहरूलाई ढुक्क रहन आश्वस्त पार्न चाहन्छु।